कतिको मिस हुन्छ जुठे?
अब जस्तै मेरो मूल घर मलाई मिस हुन्न भन्नु र जुठे मलाई मिस हुन्न भन्नु उस्तै उस्तै कुरा हो।
जुठेसँग टक्कर लिन सकिँदैन,
कहाँ सकिन्छ? बाउसँग छोरोले जुध्न कहिले सक्छ?
सकिन्न पनि हुन्न पनि।
गर्न पनि हुन्न।
भनेपछि घर फर्किने सम्भावना पनि छ।
त्यो त घर नगएर त कहाँ जानु?
यतिको व्यक्ति हुँदा पनि जुठेमा चाहिँ यदि नजाने हो भनेदेखि जुठेले न्याय पाउँदैन जस्तो पनि महसुस चाहिँ मलाई हुन्छ कहिलेकाहीँ। यो मेरो म भित्रबाट मेरो मन बोलिरहेको छ अहिले। अब यसमा कसैलाई आपत्ति भयो भने त्यो मलाई थाहा भएन।
यता कता कम्पिटिसनको भावनाले हेर्लान् कि भन्ने प्रश्न चाहिँ उठ्छ उठ्छ यो चाहिँ।
अब त्यो चाहिँ नहेरिदिनु प्लिज,
जुठेलाई च्यालेन्ज हो कि भन्ने उठ्छ उठ्छ यो चाहिँ।
त्यो चाहिँ होइन। किनभने मलाई शुक्रबार र बुधबार भनेको छ। अब शुक्रबार हाम्रो मिरा आउँछ होइन, अब उहाँ पनि मिरामा, म पनि मिरामा, हामी दुवैजनाले सहकार्य गरिरहेछौँ। त्यो पनि मेरो प्रोजेक्ट हो होइन। अनि एउटैजनाको आफ्नै प्रोजेक्टमा अगाडि पछाडि त्यो अलिकति मजा नआउला। अनि मसँग अप्सन दुईवटा बाहेक केही पनि थिएन कि।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोध्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोध्य मालिस तेल।
ल नमस्कार है।
ए नमस्ते।
नमस्ते, जाम है त।
ल जाऊ।
फेरि यो नमस्ते भन्ने बित्तिकै सम्भवतः हामी दुवैजनाको यो कुर्सीमा तेस्रो भेट होइन,
तेस्रो भेट।
ए हो,
मेरो चाहिँ मेरो।
तेस्रो भेट। हजुरको पनि तेस्रो भेट हो, उहाँसँग पनि तेस्रै भेट हो।
ए हो हो ए
ए अँ रहेछ।
फर्स्ट भेट हाम्रो तपाईँ र अभिषेकजीको, सेकेन्ड भेट मम्मीसँग र तपाईँको, थर्ड भेट दुईजनाको।
अभिषेक। अच्छा।
सरको पनि फर्स्ट भेट सिङ्गल, दोस्रो भेट हाम्रो एलिनाजीसँग, थर्ड भेट आज सोनिकाजीसँग।
त्यसपछि एलिना जीसँग
ए
मलाई याद छ, याद हुन्छ मलाई। सो अब कस्तो छ भन्दाखेरि चाहिँ अलिकति हामी नजिक भइसकेछौँ, आत्मीयताको हिसाबले पनि नजिक छौँ हामी चाहिँ। अनि कुरो सुरुमै थियो क्या, जुठे कुरा ननिकाल्नु है भन्ने कुरो थियो। तर के रहेछ भन्दाखेरि चाहिँ अब यो नमर्दासम्म नछोड्ने एउटा क्वेसन मार्क भइसक्यो क्या अब यो चाहिँ जुठे सम्भवतः होइन। तपाईँहरू आइसकेपछि अडियन्स पनि खोज्छन् कि त्यो चाहिँ सोधिहाल्न मैले कहाँदेखि चाहेँ भन्दाखेरि चाहिँ अहिलेको प्रोजेक्ट दुईवटा जुन यहाँहरू आफैले नै निर्माण गर्दै हुनुहुन्छ, आफूले नै नयाँ यात्रा सुरुवात गर्दै हुनुहुन्छ भन्दा फरक नपर्ला होइन। जसमा चाहे त्यो मिरामा सम्झौँ चाहे मूल घरमा सम्झौँ, दुईजनै एकअर्काको पार्टनर हुनुहुन्छ यदि म गलत होइन भने
लगभग छौँ।
होइन, यस सँगै स्क्रिन सेयर गर्दै हुनुहुन्छ।
हजुर,
यो देखिसक्दाखेरि के अब जुठेमा फेरि यो जोडी अब देख्न नपाउने हो त? प्रश्न मैले हजुरलाई गरेँ, के लाग्छ?
मलाई
हजुर,
सर्वप्रथम नमस्कार। म तपाईँहरूको कलाकार विनोद श्रेष्ठ। अलिकति औपचारिकता त निभाउँ न है।
कुरा घुमाउन त होइन
त्यस्तो त होइन, तर अब यस्तो हजुरले नदेखिएला जुन प्रकारले भन्नुभयो त्यो नदेखिएलाई नै चाहिँ भन्न चाहिँ अलिकति गाह्रो गाह्रो नै पनि छ होइन।
जुठेमा।
हुनसक्छ, आउन सक्छौँ, त्यो पनि हुन छ बाटोहरू।
ओके ओके,
तर अब यस्तो छ, अब अहिलेको पिरियडमा धेरै कुराहरू त दर्शकहरूलाई पनि जानकारी भइ नै सकेको छ। अब मेरो लागि चाहिँ मेरो व्यक्तिगत हिसाबले मैले बोल्नु पर्दाखेरि चाहिँ सोनिका is best actress होइन, धेरै राम्रो खुबी भएको व्यक्ति। उसको अभिनय, मैले उसकै भने है, नरिसाउनु, उसको अभिनय चाहिँ को म फ्यान है, मलाई एकदम मनपर्छ उसको अभिनय।
होइन ठिक छ।
मैले फर्स्ट टाइम मलाई जो पाएँ त्यही मान्छेको व्यक्तिको एक्टिङ त्यति म ठ्याक्कै जज गरेर मलाई मन पराउन सक्दिनँ, तर उसको चाहिँ मैले जुठेमा फर्स्ट टाइम नै जाने बित्तिकै मैले मन पराएको अभिनय उसको होइन। यतिको व्यक्ति हुँदा पनि जुठेमा चाहिँ यदि नजाने हो भनेदेखि जुठेले न्याय पाउँदैन जस्तो पनि महसुस चाहिँ मलाई हुन्छ कहिलेकाहीँ। यो मेरो म भित्रबाट मेरो मन बोलिरहेको छ अहिले। अब यसमा कसैलाई आपत्ति भयो भने त्यो मलाई थाहा भएन, त्यो मेरो सरकारको कुरो भएन है। जानुपर्छ जस्तो मलाई लाग्छ, मेरो व्यक्तिगत हिसाबले मैले भन्नु फर्किनुपर्छ।
जस सोनिका चाहिँ फर्किनुपर्छ।
र म यो हिसाबले होइन, व्यक्ति फर्किनुपर्छ भन्ने खोजेको होइन कि त्यो जुन चरित्र स्वानिकाले निर्वाह गरेको छ र जुन चरित्र चाहिँ स्वानिकाले त्यहाँ चरित्रमा डुबेर अभिनय गर्ने उसको एउटा जुन प्रकारको खुबी छ, त्यो अभिनयको दक्षताले गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ फर्किनुपर्छ जस्तो लाग्छ मलाई।
कतिको मिस हुन्छ जस्तै कहिलेकाहीँ चाहिँ अब पछिल्लो समय धेरैवटा प्रोग्रामहरू भेट भइरहेको छ क्या, प्रायः प्रेस मिटहरूमा भेट भइरहेको हुन्छ। अनि उहाँको फ्यानहरूले एउटा क्वेसन मार्क जहिले गर्नुहुन्छ, सरी टु से कसैलाई नराम्रो लाग्न सक्ला, तर लागेको कुरा भन्न खोजेको मैले, तपाईँले जुठे छोडेपछि सिरियल हेर्न मन लागेको छैन, क्वेसन मार्क
हजुर, धेरै धेरै छन् त्यहाँ, धेरै छन्।
होइन, कतिको मिस हुन्छ तपाईँलाई स्वानिकाजी चाहिँ?
यस्तो छ, अब स्वानिका जब जुठे म जुठेमा गएर फर्किसकिसकेपछि मेरो क्यारेक्टर जुन सिजन म त जुन टाइममा मेरो इन्ट्री गरेर म फेरि त्यहाँबाट बाहिरिसकिसके पश्चात चाहिँ पछिल्लो पटकमा एक लट या दुई लट होला होइन तिमी गएको सुटमा होइन, गयो ऊ गई होइन। त्यहाँ गइसकिसकेपछि म त्यतिखेर त अब बिदामा आएको थिएँ, मेरो क्यारेक्टर त फर्किसकेको थियो। त्यसपछि मेरो इन्ट्री नै भएको छैन। अनि अब इन्ट्री नभइसकेपछि जुन बेला म थिएँ त्यो बेलामा सावित्री थियो होइन। अब म यिनै सावित्री नहुँदा म यिनै भएको छैन क्या, जुठेको लाहुरे सावित्री नहुँदा इन भएको छैन, कथामा गएकै छैन कि।
इन भएको छैन।
त्यसले गर्दाखेरि चाहिँ अब यदि इन गराउँदाखेरि सावित्री चाहिँ पाएन सागरले भने चाहिँ त्यतिखेर मिस गर्ला,
नो नो, जस्तै इक्जाम्पलको लागि अहिले पनि हेर्नु त हुन्छ होला नि त जुठे, त्यो बेला मिस हुन्छ कि नै?
हेर्छु म त्यो बेलामा। त्यो जस्तो यस्तो छ, अब तपाईँलाई मैले सरसर्ती भन्नुपर्दाखेरि अब सम्पूर्ण यत्रो विधि सिरियलमा मैले काम गरिरहेको छु होइन, सबै सिरियलहरू हेरिराख्न पनि मलाई अलिकति
समय रहँदैन,
समयको अभावले पनि फेरि म ठुलो भएर बन्न खोजेको होइन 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 समयको अभावले पनि म सर हेर्न, जस्तै अब स्पेसल्ली मैले गरेको काम चाहिँ म फेरि हेर्छु, म जहाँ चाहिँ इन्भल्भ भएर म देखिन्छु त्यो चाहिँ म हेर्छु नै कि, किनभने मैले कस्तो गरेँ भनेर आफूलाई जज गर्नुपर्छ र त्योभन्दा कमजोरी छ भने मैले सुधार्नुपर्छ भनेर म आफ्नो चाहिँ म हेर्छु, जसरी नै हेर्छु टाइम समय निकालेर।
त्यहीँ बुझ्छौँ।
तर म आफ्नो चरित्र त्यहाँ नहुँदाखेरि चाहिँ फेरि त्यति सिरियलहरू म फेरि यो अर्थ फेरि ए यो आफ्नो मात्रै हेर्ने रहेछ यसले भन्न खोजेको त्यो होइन, समय मिलेसम्म चाहिँ हेर्छु म फेरि होइन।
ओके, होइन समय
जस्तै सन्ध्या भन्ने सिरियलको खुब चर्चा सुनेको थिएँ मैले, हाम्रो निरराजा सरले खेल्नु भएको थियो होइन, धेरै हाई बजेटमा पनि निर्माण भएको भन्ने चर्चा मैले सुनेको थिएँ। त्यसले गर्दाखेरि त्यसमा म छुइनँ नि त, र पनि मैले त्यो हेरेँ कि, किनभने कस्तो मेकिङ भएछ त, हाई बजेट भन्नुभएको छ भनेर मैले त्यो चाहिँ त्यसरी हेर्छु होइन। अब त्यही त क्षमा पाऊँ होइन, फेरि मैले त्यो अनर्थ नलाइदिनु होला, म त्यसरी मेरो समय अभावको कारणले पनि हो होइन।
पक्कै पनि,
अब त्यसपछि चाहिँ अब यो सन्दर्भ मैले किन जोडेको भनेदेखि जब म जुठेमा मेरो क्यारेक्टर आउट भइसकेपछि मैले जुठेको सबै भागहरू राम्रोसँग हेरेको छुइनँ, फ्याक्ट भन्नुपर्छ, मैले सत्य बोलेको यो होइन। अनि नहेर्दाखेरि चाहिँ अब मैले भनेँ नि, स्वानिका जतिको व्यक्ति चाहिँ त्यहाँ नहुनु भनेको चाहिँ त्यो आफैमा खल्लो हो, तरकारीमा नुन नभए जस्तै हो होइन। ऊ जस्तो म सँगै भएर तारिफ गरेको पनि होइन, किनभने राम्रोलाई राम्रो भन्न सक्नुपर्छ होइन, मान्छेले राम्रोलाई राम्रो भन्न पनि गाह्रो मान्छन् यहाँ, यो त्यस्तो समाज छ होइन। त्यसले गर्दाखेरि म चाहिँ कस्तो भने, हुन त म यही समाजभित्रको व्यक्ति हुँ, तर पनि मलाई चाहिँ के लाग्छ भने राम्रोलाई राम्रो भनिदिनुपर्छ, नराम्रोलाई नराम्रो भनिदिनुपर्छ, सुध्रिने मौका दिनुपर्छ, नराम्रो चिजलाई राम्रो भनेर उसलाई बिगार्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि,
मलाई चाहिँ त्यो फिल आउँछ कि। अनि अब कतिपय मान्छेलाई नराम्रो भन्यो भने चाहिँ उसले चाहिँ अलिकति आफू मतलब नराम्रो ठान्नुहुन्छ उहाँहरूले होइन। तर यसको अर्थ यो होइन कि म जहिले पनि के भन्छ नि, साथी भनेको जस्तै सँगै काम गरिसकेपछि हामी त साथी हौँ नि त होइन। साथी भनेको यस्तो हुनुपर्छ जो मान्छेले तारिफ त सबैले गर्छ नि, तर कमजोरी पत्ता लगाइदियोस् कि, त्यो चाहिँ बेटर फ्रेन्ड हो क्या त्यो एकदमै।
पक्कै पनि।
कमजोरी पत्ता लगाइदिने साथी कमै बिरलै पाइन्छ। जस्तै एउटा कुरो कस्तो हुन्छ भने फर इक्जाम्पल हजुरले अहिले यो जुन ज्याकेट लाउनु भएको छ होइन, मान्छेको चलन के छ भनेदेखि एकले अर्कालाई गिराउने, अरू लड्दा हाँस्ने, त्यही त छ नि त, यो समाजै त्यही त छ नि होइन। जस्तो तपाईँले त्यो लाउनु भएको छ भनेदेखि तपाईँलाई सुहाएको छैन भन्ला कसैले त्यत्तिकै पनि नराम्रो देख्दा वाह क्या दामी देखेको भनिदिन्छ। कतिपयले चाहिँ के कस्तो लाग्यो यार, कस्तो नराम्रो सुहाएको यार, यो सुहाएन भनेर भनिदिन्छ। मेरो भनाइ चाहिँ के भने राम्रो देखेको छ भनेदेखि त मनले राम्रो देखेको छ राम्रो भनिदिने नि होइन।
तर मनले नै राम्रो देखाएको छ भने रञ्जित सर यो त तपाईँलाई अलिक सुहाएन, तपाईँले यो टाइपको चाहिँ लाउनु न भनेर सल्लाह दिनु पऱ्यो के। त्यो चाहिँ बेटर फ्रेन्ड हो, त्यो चाहिँ बेस्ट फ्रेन्ड, त्यो चाहिँ राम्रो साथी हो कि। त्यो चाहिँ उसले मतलब खोट मात्रै लाउने होइन, उसले सल्लाह पनि दिन सक्नु पऱ्यो, यो चाहिँ लाउनु न तपाईँले, यो चाहिँ सुहाउँछ।
मैले सोधिहालेँ ल, ठ्याक्कै तपाईँकै कुराबाट दुईवटा प्रश्न मैले निकालेँ। कतिको नजिक हुनुहुन्छ दुईजना
होइन? हामी कर्मको हिसाबले चाहिँ धेरै नजिक छौँ।
कामको मामला? ओके, जस राम्रो साथी
राम्रो साथी अझ मेरो त बहिनी नै भनौँ सिधै।
भएन। ओके, राम्रो साथीले खोट पत्ता लगाउँछ, के छ खोट?
उसको खोट त्यस्तो विधि केही छ जस्तो मलाई लाग्दैन होइन। अब मान्छे हो, मान्छेमा भनिन्छ नि काम क्रोध लोभ मोह यी चारवटा चिज नहुने भने त मान्छे नै होइन, यो सबै हुनुपर्छ अरे कि। तर के को कुन पार्टको रेसियो कसरी लाने भन्ने चाहिँ यो भित्र ब्रह्मले गर्छ भन्छ कि होइन।
पक्कै
काम क्रोध लोभ मोह भने धेरै लोभी बन्यो भने पनि काम भएन, धेरै मोह भयो भने काम भएन होइन, अब धेरै क्रोध भयो भने काम भएन। फेरि क्रोध नहुने भन्दैमा एकदम ज्ञानी भएर हिँड्न पनि समाजले दिँदैन। यस्तो भने जस्तै गरी काम क्रोध लोभ मोह चारवटा चिज हुनुपर्छ भने जस्तै। सविताको ए सरी सविता भन्न आयो, मतलब मेरो यता मिरातिरको भएको, सरी। जस्तै स्वानिकाको चाहिँ सबै पक्ष राम्रो छ। सबभन्दा उसको अझ एकदम मैले चाहिँ सल्युटै गर्नुपर्ने पक्ष भनेको एउटा चेली भएर, लेडिज भएर त्याग निर्माण गर्नुभएको छ। अहिले फेरि तत्कालीन मूलघर जसमा म जोडिन पुगेको छु, यत्तिको काम गर्न सक्ने खुबी र यत्तिको ऊर्जा हुनुमै म चाहिँ यस्तो व्यक्तिसँग सङ्गत गर्न पाउँदा आफैले आफैमा गौरवान्वित छु कि, किनभने यत्तिको व्यक्ति लेडिज भएर यत्तिको काम गर्न सक्ने खुबी बनाउनु भनेको त्यो त्यसैमा त्यो चाहिँ उहाँको एकदम राम्रो पक्ष, सल्युट गर्नुपर्छ त्यसको लागि।
पक्कै पनि।
र अब रह्यो कुरो खोटको कुराहरू, तपाईँले खोट के छ कमजोरी के छ भन्ने कुरो निकाल्नुभयो, चाँडै विश्वास गर्छ जस्तो लाग्छ उसले सबैलाई।
त्यो चाहिँ हो, त्यो चाहिँ म पनि मान्छु,
मलाई चाँडै, किनभने यो अर्थमा फेरि विश्वासै नगरिकन संसार पनि चल्दैन।
चल्दैन।
तर विश्वासै गर्नु पर्दाखेरि पनि मैले भन्ने गर्छु साथीभाइहरूसँग, 21औं शताब्दी हो यो, बाठाहरूको संसार हो क्या यो। 21औं शताब्दी छ नि, यो बाठाहरूको संसार हो क्या। यो बाठाहरूमध्ये बाठो भएर अझै बाठो भएर निस्किनुपर्छ
thank you दाइ।
होइन। यसको त बाठो भनेर फेरि अरूलाई मार्ने, रुवाउने, छलकपट गर्ने होइन, तर व्यवहार गर्ने क्रममा अलिकति कट्सी चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ।
अब समयको अभावको कारण त अघि तपाईँले भन्नुभयो नि अभाव, त्यो त अहिले हामीले भोग्दैछौँ त। 7 बजी उठेर आउनु परेछ जाडोमा,
हो नि,
भोलिदेखि मङ्गलबारसम्म टाइम छैन उहाँसँग, हिजोको हिजो फाइनल गर्नु पऱ्यो, त्यो हामी बुझ्छौँ।
अनि
म म्यामतिर आएँ, धेरै बेर कुरा आएँ होइन, किनभने अलिकति आध्यात्मिक व्यक्तिले चाहिँ कुरा यति मिठो गर्नु सुनिराख्नु मन लाग्छ क्या मलाई चाहिँ होइन, मजा आउँछ क्या, अनि त्यो सुनिराख्नु मजा लाग्छ मलाई।
होइन ठिक छ।
अरूको यही 1 घन्टा सुन्नु पऱ्यो मलाई बोर लाग्थ्यो टु बी अनेस्ट होइन, तर एउटै कुरा सुनिराख्न मन लाग्छ क्या मलाई चाहिँ। सोधौँ जुठेको बारेमा, पाउँछु या पाउँदिनँ, पाउनु भने म डिस्टर्ब गर्दैन त्यो कुरामा। कतिको मिस हुन्छ जुठे?
अब जस्तै मेरो मूल घर मलाई मिस हुन्न भन्नु र जुठे मलाई मिस हुन्न भन्नु उस्तै उस्तै कुरा हो, किनभने मेरो जन्मथलो हो नि त जुठे भनेको। मिस त अभियसली धेरै नै हुन्छ नि, बुधबार आयो भने यो टाइममा जुठे आउँछ भन्ने हुन्छ। म जहिले पनि हरेक एपिसोड हेरिरहेको हुन्छु होइन, आफू जन्मेको ठाउँ हो, एकदम धेरै मिस हुन्छ।
फर्किन मन लाग्दैन? जन्मेको ठाउँ त फर्किन मन लाग्छ नि त, जस्तो सुकै गाह्रो परे पनि होइन। अप्ठ्यारो गाह्रोमा त मलाई त जे मेरो सरलाई नै प्यारो लाग्छ नि मलाई, काठमाडौँ जे भए पनि होइन, मन लाग्छ यता कता।
अभियसली सबैलाई त्यही हो।
एउटा चिज गरौँ, दुईजना सेम क्यारेक्टर आइसकेपछि, एउटै जुठेको क्यारेक्टर आइसकेपछि जुन जन्मथलो हो भुल्नु हुँदैन जस्तो लाग्छ मलाई।
हजुर हजुर।
अतीत के थिए अथवा भोलि के हुन्छ सेकेन्ड पार्ट हो होइन। हामी त्यो एकछिन क्यारेक्टर एउटा निभाउँ,
ला
मिल्छ मिल्छ भने मात्र है,
मिल्छ।
यदि गाह्रो हुन्न भने।
ला मलाई त एक्टिङ आउँदैन, यसरी पोडकास्टहरूमा इन्टरभ्यूहरूमा मलाई एक्टिङ गर्नै आउँदैन।
ए ओके, नो वरिज, त्यसो ठिक छ, नो वरिज, केही छैन। त्यो पनि हो, फेरि सबै ठाउँमा आफ्नो कला किन देखाउनु, सही ठाउँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, मलाई चाहिँ त्यो फिल हुन्छ है।
हजुर हजुर
फेरि चाहिँ फेरि सबैजना कहाँ बिन्दुजी जस्तो हुन्छ, जहाँ पनि ठ्याक्कै। उहाँ त अस्ति एकचोटि मैले फर्स्टचोटि गर्दाखेरि पोडकास्ट गर्दाखेरि लास्टमा चाहिँ मैले एउटा क्यारेक्टरमा गर्नु भनेको थिएँ, मै भावुक भएँ बस्दा बस्दै, अब चाहिँ भयो भन्ने भएको थियो क्या मलाई चाहिँ, पुग्यो होइन।
हजुर अँ, मैले हेरेको थिएँ, मैले हेरेको थिएँ। हजुर
सो अब कुरा गरौँ न त, हामी कहाँदेखि जाउँ सुरुमा भन्दाखेरि चाहिँ तपाईँले त पहिला पनि त्याग निर्माण गरिसक्नु भएको थियो होइन।
हजुर।
म सरतिर आएँ सुरुमा, यति धेरै सिरियलमा देखिरहनु भएको छ, भ्याइ नभ्याइ नै छ, नपुग केही छैन होइन। अनि एक्कासी कहाँबाट सोच आयो यो मिरा, कहाँबाट सोच आयो, समय कसरी निकाल्नु भयो?
हजुर मिरा,
फेरि भन्छन् पछिल्लो समय नेपाली रङ्गिन दुनियाँमा इन्भेस्ट गर्नु भनेको बालुवामा पानी हाल्नु हो, सोच कसरी आयो?
यस्तो छ, यो सोच त मेरो निर्माण क्षेत्रमा लाग्ने पहिल्यैदेखिको हो। अब कता कता घरि केही मिल्दैन, घरि केही मिल्दैन, घरि केही मिल्दैन भने जस्तो थियो व्यवहार। अब सबै चिजहरू मिलाउनको लागि अलिकति समय लागेको हो। योभन्दा अगाडि पनि मैले मुभी मेकिङ गर्न खोजेको थिएँ। ठ्याक्कै कोरोनाहरू कोभिडहरूले चाहिँ थला पारियो। त्यो बेलामा हामीले मुभीको लागि सम्पूर्ण तयारी गरिसकेका थियौँ मेकिङको हिसाबले। अनि अब म यथार्थ कुरामा जान्छु, कस्तो भनेदेखि काम त मैले धेरैजनासँग गरेको छु, धेरै व्यक्तिहरूसँग गरेको मैले काम गरेको छु। सबैको आफ्नो प्रकार छ काम गर्ने शैलीहरू, र फरक फरक चरित्र कथामा फरक फरक चरित्र निर्वाह पनि गरेको छु। तर अलिकति के फिल हुँदो रहेछ भने मैले सर्टकटमा मैले तपाईँलाई छोटुङ्ग्याउँछु। चिया त हामी सबैले बनाएर खान्छौँ नि, होइन? चिया भन्ने बित्तिकै मान्छेहरूले प्रायः नेपालीहरूले मन पराउने चिज होइन, जेमा पनि सुट हुने चिज चिया, चिया खाऊँ न, चिया खाऊँ न भन्ने जस्तै। चिया त सबैले बनाएको खान्छन्, कालो चिया नि खान्छन्, दुधको चिया नि खान्छन्। तर त्यो चिया बनाउँदाखेरि अलिकति मरिच र अदुवा पिसेर हालेर चाहिँ खाऊँ न भन्दाखेरि अरूले नदिन पनि सक्छ, होइन? अनि त्यो स्वाद के, त्यो चियाको स्वाद जुन मैले यसरी चाहिँ मरिच हालेर, म अदुवा अलिकति कुटेर, तेजपत्ता के भन्छ नि त्यो हालेर यसो सजिलो बनाएर चिया चाहिँ खान पाएँ अझ मिठो हुन्थ्यो कि। अब अरूलाई कसरी हराउनु, फेरि अरूको आफ्नै प्रकारको तरिका हुन्छ चिया बनाउने। एकचोटि म आफै बनाएर पनि त मसला ससला हालेर चिया मिठै बन्छ कि, टेस्ट गरौँ न। फेरि मलाई मिठो लागेको सबैलाई मिठो नलाग्न नि सक्छ, यो पनि छ आफ्नो ठाउँमा। लागेन छ भनेदेखि सोचौँला फेरि, होइन? तर पनि अब यो क्षेत्रमा यत्रो वर्ष लागियो, होइन? भोलि क्वेसन्स डेफिनेटली उठ्छ, किनभने यत्रो वर्ष चाहिँ क्षेत्रमा लागेर खालि खेलेर मात्रै हिँडेर होइन, आफूले चाहिँ के योगदान दियौँ त, यो क्षेत्रलाई के दियौँ त भन्ने कुरा भोलि प्रश्न डेफिनेटली उठ्छ। अनि त्यो प्रश्न किन भोलि गएर आफूले खेप्नु, बरु अहिले निर्माण कार्यमा पनि जुट्दै जाउँ। अब त निर्माण कार्यमा जुट्नै पर्छ म जसरी नै, मिरा मात्र होइन कि अब आगामी अरू पनि, जस्तै चलचित्रदेखि लिएर अरू अरू चिजमा पनि म हात हाल्नै पर्छ मैले अब। अनि त्यसले गर्दा अब हुन त अब भोलि गएर फेरि के अर्को एउटा के छ भने हाम्रोमा धेरै खोट, अघि भने नि खोट लाउने पनहरूको कुरा काट्ने पनहरू धेरै छ चलन चल्तीमा, होइन? त्यसले त्यो चाहिँ फेरि भोलि के भइदिन्छ भने आफू नचल्दाखेरि मैले बनाएको भए चाहिँ आफू बिक्न छोड्यो, त्यसपछि बनाउन थाल्यो भन्छन्। तर चल्दा चल्दै बनायो भने त त्यो खालको आरोप त आफू खेप्नु परेन नि त भनेर चाहिँ मैले सुरुवात गरेको हुँ। दर्शकहरू सबैले रुचाइदिनु भएको छ, जतिजनाले हेर्नु भएको छ। नयाँ च्यानलमा पहिलो एपिसोड अपलोड गर्दा 3.5 लाख व्यक्तिले चाहिँ हेर्नु भयो, लगभग 3.5 लाख छुन खोजिसक्यो। उहाँहरूले चाहिँ हेरिदिनु भयो भनेको चाहिँ म आफू सफल भएँ भन्ने ठानेको छु मेरो काममा, होइन? अब यसको उपरान्त त अब मैले दर्शकहरूलाई कसरी बाँध्ने, कसरी हेर्नलाई रुचि बनाउने भन्ने कुरो त्यो मेरो कुरा हो। अब मैले कसरी कथालाई अगाडि बढाउने त्यो मेरो कुरा हो। र त्यसमा पनि म अझ दर्शक महानुभावहरूसँग के भन्न चाहन्छु, मेरो बिन्ती छ तपाईँहरूसँग, मैले अघि भने कतिपय कुराहरू मलाई मन परेको चिज हजुरलाई मन नपर्न पनि सक्छ। अब अहिले त सजिलो छ, सजिलो प्लेटफर्म छ, कमेन्ट गर्न सकिन्छ, यो चिज चित्त बुझेन यसरी जानु न भनेर सल्लाह दिन सक्ने ठाउँ छ, सल्लाह दिनुहोस् मलाई, होइन? तपाईँलाई मैले धेरै प्लटहरू पक्रेको छु, कुन प्लट तपाईँलाई हेर्न मन छ म त्यही प्लट अनुसार अगाडि बढ्छु, होइन? मैले भने नि मैले एउटा पसल खोलेको जस्तो खोलिदिएको छु, होइन?
तपाईँलाई कुन सामान मनपर्छ, त्यहाँबाट कुन चाहिँ चिजलाई चाहिँ तपाईँ हेर्न रुचाउनु भएको छ, त्यो चिज म डेफिनेटली भोलि अगाडि लिएर जान्छु, हेरिदिनु होला।
ओके पनि थोरै कुरा काटेँ मैले, प्लट भन्ने बित्तिकै हाम्रो अडियन्सले नबुझ्नु होला। अब धेरै स्टोरीहरू छ, कुन स्टोरीलाई प्लटहरू छ कताका, त्यो चाहिँ अब कुन चाहिँ छ त्यो तपाईँहरूले कमेन्ट गरिदिनु सजिलो हुन्छ हामीलाई चाहिँ काम गर्नलाई होइन।
स्टोरीका प्लटहरू हुन्छ, कथाका त्यो ऊहरू हुन्छ नि। हजुर हजुर।
पक्कै पनि अहिले त्याग निर्माण थियो नै होइन, यहाँ एउटा चलाउनलाई गाह्रो हुन्छ अथवा एउटा धान्नलाई गाह्रो हुन्छ, तर मैले बुझेअनुसार र मलाई थाहा पाएअनुसार यदि म गलत होइन भने चाहिँ सोनिकाजी एक्लैले परिवार पनि हेर्नु परेको छ होइन, बहिनीको सम्पूर्ण होइन, मम्मीको सँगसँगै भाइको पनि, आफ्नो पनि र त्याग परिवारको पनि।
हजुर हजुर।
त्यो हुँदाहुँदै फेरि मूल घर किन?
म चाहिँ लाइफमा एकदम च्यालेन्जलाई एक्सेप्ट गरेर रमाउने मान्छे हो क्या। अनि जति धेरै लाइफमा च्यालेन्जहरू गऱ्यो मलाई त्यति धेरै मजा आउँछ। अनि सजिलो बाटो त सबैजना हिँड्छ नि त, अनि म चाहिँ सधैँ अप्ठ्यारो बाटो हिँड्न रुचाउने मान्छे। अनि एउटा सङ्घर्षले पनि मलाई त्यति दह्रो बनायो। अनि कस्तो भयो भने मैले मूल घर निर्माण गर्नुको मुख्य कारण चाहिँ के हो भने, जस्तै त्याग चाहिँ मेरो सहरको स्टोरी हो होइन। अनि दुईवटा रुममा होइन, म्याक्सिमम् 4वटा रुम छ मेरो। 4वटा रुममा मैले मेरोमा कलाकार पनि 4 देखि 5 जना, त्यहाँभन्दा हुनुहुन्न होइन। अनि त्यतिमा घुमाउँदा पनि दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ होइन। अनि यो माया देखेर नै मलाई हिम्मत आएको हो है। अनि उहाँहरूलाई एउटै टेस्टमा, अब हामीलाई पनि एउटै खाना खाइराख्दाखेरि कहिलेकाहीँ टेस्ट चेन्ज गरौँ जस्तो लाग्छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको यति धेरै प्रेम छ, त्यो प्रेमलाई स्वीकारेर अझ उहाँहरूलाई चाहिँ अझ धेरै राम्रो, अझ मिठो कोसेली चाहिँ पस्क्यौँ न भनेर चाहिँ यो निर्माण गरेको हो खास।
मिठो हुन्छ त्यागभन्दा?
आशा छ।
आशा छ।
हजुर।
अप्ठ्यारो बाटो हिँड्दा लडिन्छ, कतिको लडियो
कति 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 जति लडिन्छ उति सिकिन्छ कि, अनि त्यति दह्रो पनि भइदो रहेछ। अनि पहिला पहिला अब दाउराको एउटा चिरपटले अथवा घाँस दाउरा गर्दाखेरि अलिकति काट्दाखेरि ऐया भनेर आँसु झार्ने मान्छे होइन, अहिले आफ्नो शिरमा त्यो एउटा पहाडै खस्यो भने पनि ए भने जस्तो हुने भइसक्यो कि, त्यति दह्रो भइयो कि। अनि मलाई त अझ जति लड्यो उति दह्रो भइन्छ जस्तो लाग्छ। अनि च्यालेन्जहरू चाहिँ एक्सेप्ट गर्दै।
भनिन्छ नि, यो बाहिरी शरीरको चोट केही समयपछि खेर जान्छ अथवा निको भएर जान्छ, मनमा लागेको चोट चाहिँ निको हुन अथवा सहन गाह्रो हुन्छ अरे,
हजुर, एकदमै सही हो बाँच।
महसुस भएछ? कसरी भयो?
अब दादाले भने जस्तै दादाले एकदम मेरै मनको कुरा मैले त्यो काहीँ भन्नै सकेको छैन होइन। दादाले भन्नुभयो चाँडो विश्वास गर्छ दाइ, एकदमै राइट होइन, मैले एकदम छिटो विश्वास गर्छु। अब त्यो केसमा कति ठाउँमा लडेको होला, कति ठाउँमा धोका खायो होला, त्यो हजुरहरूले अनुमान गर्न सक्नुहुन्छ होइन। अनि अर्को कुरा चाहिँ मलाई एकदमै धेरै दाइसँग जोडिएर काम गर्न पाउँदाखेरिको खुसीको कुरा चाहिँ मैले 12 वर्ष भयो इन्डस्ट्रीमा काम गरेको होइन। अनि इन्डस्ट्रीको पहिलो व्यक्ति हो, इन्डस्ट्रीको होस् अथवा जेको भनौँ, मेरो दाइ अथवा सर अथवा जे भनौँ होइन, दाइले पहिलो व्यक्ति हो कि जसले चाहिँ मेरो काम, मेरो सङ्घर्षलाई चाहिँ खुलेर पहिलो व्यक्ति हो कि बोलिदिने मान्छे। दाइले पहिला फर्स्ट इन्टरभ्यू दिँदाखेरि पनि, जुठेको पहिलो इन्टरभ्यू दिँदाखेरि पनि दादाले भन्छ थियो कि थिएन, इभन बोल्दा पनि बोल्दैन थियौँ।
त्यो बेलामा त हामी त्यति नजिक पनि थिएनौँ। हामी सुटिङमा फर्स्ट, मैले सरी, सुटिङमा फर्स्ट टाइम म फर्स्ट सेड्युलमा म जुठेमा इन्ट्री गर्दाखेरि हाम्रो बोलचालै खासै राम्रोसँग भएको होइन।
होइन,
जस्ट काममा चाहिँ हामीले काम गरेका हौँ होइन, तर अरू अन्यत्र हुन्छ नि काममा फन हुन्छ नि, त्यो फन समेत हाम्रो हुन्छ नि, रमाइलो हामी गर्छौँ नि त होइन।
अब पर्छ नै।
त्यो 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 टाइपको हामीले जस्तै उसको झन् अझ अझ बेटर मतलब बिहेभ कहाँनिर लागेको भनेदेखि उसको काम सकिन्थ्यो नि सुटिङ, अनि टक्क आफ्नो रुमभित्र छिर्थ्यो कि हो होइन, छिर्थ्यो अनि भित्र रुमभित्र गएर टक्क अनि स्याउ टोकेर बस्थ्यो होइन। अनि म त्यो झन् त्यो पन एकदम मन परेको थियो उसको होइन, किनभने टक्क आफ्नो काम गर्ने, टक्क आफ्नो रिजर्भ भएर बस्ने, त्यो राम्रो हो त्यो बानी। अनि त्यो फर्स्ट सेड्युलमा त हामी भने नि काम चाहिँ गऱ्यौँ, तर एकले अर्कालाई बुझ्ने मौकै हामीले राम्रोसँग पाएनौँ। अनि सेकेन्ड पटक चाहिँ बल्ल अनि अलिकति हामी अब जस्तै फर्किने क्रममा अब गाडीमा अलिक फन हुँदाखेरि अलिअलि त्यसपछि हामी अलिकति पछि गएर अनि मैले म्युजिक भिडियोमा तिमीलाई अफर गरेँ है, त्यहाँबाट
ओके,
हजुर हजुर,
फर्केपछि है।
अनि अभिनय उसको एकदम मन परेको मलाई। अनि म्युजिक भिडियोमा एउटा काम आयो मलाई, अनि आइसकेपछि हाम्रो जोडीलाई जुठेमा एकदम मन पराइदिएर अनि तपाईँहरूको जोडी खेलाउने भन्ने कुरो आयो। आइसकेपछि अब कसरी भन्ने, के भन्ने, कति डिमान्ड के हो, मलाई त्यो अलिकति अप्ठ्यारो पनि महसुस हुन त म पनि आर्टिस्ट हो, तर अप्ठ्यारो भएको थियो। अनि यति फेरि यति सहजसँग उहाँले डिल भयो नि, म त अरू भएदेखि त हुन्छ नि त, ए म यस्तो चलेको छु, यस्तो एक्टिङ गर्छु, म यति भन्दा खेल्दिनँ ह्यान त्यान भन्ने हुन्छ नि त। परिवेश बुझेको व्यक्ति के त्यो चाहिँ, जस्तै कलाकारिताको परिवेश बुझेको व्यक्ति भन्छु। उसले एक शब्द बोल्यो, त्यसले मेरो मन जित्यो के। के भन्थ्यो भने, दादा अब कि मैले के भन्ने के बोल्ने, हजुर पनि कलाकार हो, हजुरले हेरेर दिनुहोस्, मलाई के पनि छैन भनेर भन्नु। उसले यही शब्द उसले बोलेको के भनेपछि एकदम बुझेको व्यक्ति हो। यो व्यक्तिसँग चाहिँ मैले आफूले चाहिँ सङ्गत गरेर अगाडि बढ्यो भनेदेखि धेरै सजिलो हुन्छ, सहज हुन्छ हामीलाई काम गर्न भन्ने हिसाबले अनि बल्ल म नजिक।
ओके, चाँडै विश्वास गर्नाले घात भएको छ जिन्दगीमा?
अँ, भएको छ।
के कस्ता सुन्न पाउँछु?
अब त्यो त त्यो किस्साहरू कोटाएर साध्यै हुँदैन, इन्टरभ्यू नै सकिन्छ। धेरै घात भएको छ, आफ्नैबाट पनि घात भएको छ, आफन्तहरूबाटै पनि, रिलेटिभ्सबाटै पनि। अब अलि अलि टाढाको त धेरै कुरा भइहाल्यो होइन, छुट्टै कुरा भइहाल्यो, भएको छ धेरै।
घात हुने नि आफन्तबाट प्रायः चाहिँ धेरै नै भएको छ। ओके, सो यो रमाइलो प्रश्न हुनसक्छ, जब दाई भनौँ कि अङ्कल भनौँ भन्ने अघि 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 तपाईँ आउँदै हुनुहुन्थ्यो, आइपुग्नु भएको थिएन, एकछिन कुर्नुपर्छ भने होइन, अब विनोद दाई भन्ने कि अङ्कल भन्ने होइन, हाम्रो कुरा भएको थियो। किन भन्दाखेरि चाहिँ अब हामी यत्रो हुँदादेखि हेरेको हजुरलाई
हजुर
हो नि, यो चाहिँ रमाइलो, मैले अघि नै भने
हो नि,
हजुर, होइन होइन, हजुर,
नराम्रो नलिदिनु होला, किन अब हामी सानो थियौँ यस्तै देख्थ्यौँ, अब हामी बुढो भइसक्यौँ, हजुर यस्तै हुनुहुन्छ।
तर म चाहिँ लक्की हो होइन, किनभने यत्रो हुँदाखेरि दादालाई यसरी हेरेको, किनकि त्यहाँ पुग्ने मेरो ड्रिम थियो नि त।
ओके, पक्कै पनि।
अहिले दादासँगै त्यो स्क्रिनमा आउँदाखेरि त ओ my God,
त्यो मात्र होइन, दादाले एक्सन कट गर्नु परेको छ
अनि त
हो कि होइन?
त्यो चाहिँ मेरो सौभाग्य हो दादा, त्यो चाहिँ मेरो सौभाग्य।
हो नि, हो कि होइन?
Thank you so much दादा।
यो चाहिँ जस्तै फर्स्ट भेट जस्तै उहाँले अघि सेयर गरिहाल्नुभयो होइन, जब तपाईँ उहाँसँग फर्स्टचोटि स्क्रिन सेयर गर्दा कस्तो फिल भइरहेको थियो त्यो मोमेन्ट जब जुटेमा?
हजुर हजुर, एउटा इन्ट्रेस्टिङ कहानी छ, म भन्छु ल। खास के भएको भने मलाई चाहिँ जहिले जुठेमा बिहे कहिले गर्ने जहिले क्वेसन आउँथ्यो होइन दादा,
त्यो कुरा चाहिँ त्यो क्वेसन एन्सरमा चाहिँ लास्टमा त्यही कुरा आइपुग्छ फेरि, त्यो छोडिदियो।
हो जहिले क्वेसन आउने, यति छोटोमा भन्छु। अनि मैले चाहिँ यति भन्थेँ दाइहरूलाई, जो केटा आउँछ उहीसँग बिहे गर्छु।
त्यो फेरि नभन्नु भन्दैछु झन्, नभन्नु कि त्यसपछि अब मेरो पोल खुल्छ यहाँ।
मैले भने
केही हुन्न, केही नहोला।
होइन, नभन्नु त्यो नभन्नु कि होइन, नभन्नु नभन्नु
अनि साँच्ची इन्ट्रेस्टिङ छ है, तर नभनेर म भन्दिनँ हो,
त्यस्तो नकारात्मक कुरो त छैन, रमाइलो कुरो छ,
छैन तर रमाइलो छ कि
ओके,
रमाइलो छ, तर होइन भयो किन त्यसो।
गाह्रो छ है।
गाह्रो छ, त्यही भएर मेरो बिहे नभए।
ए ओके,
फेरि मैले कहाँ गएर क्वेसन राखिदिएको,
त्यही भएर
मैले क्लोज गरिदिएँ नि त, मैले हजुरलाई नभन्नु भन्छु, मैले भनिनँ।
अर्को अर्थ अर्कै लाग्छ, सरी अर्थ अर्कै लाग्छ नि त नि, त्यही भएर मेरो बिहे नभए भनेको
ए ल ल
गलत अर्थ लाग्छ त्यहाँ होइन।
सो त्यो जस अब भनौँ न हामीले देखिरहेको अनुहारसँग फर्स्ट टाइम स्क्रिन सेयर गर्दा चाहिँ कस्तो महसुस भएको थियो?
हजुर,
अब नभन् भनेपछि के भन्नु होइन?
अँ के भन्नु होइन, तर मलाई सम्झेर नै हाँस उठिरहेछ। फर्स्ट टाइम चाहिँ हाम्रो I think त्यो गोठको सिन थियो है दादा, त्यो अँगालो हालेर रुने सिन। अब कति वर्षपछि लाउरे घर फर्केर आएको होइन, अनि एक त एकदमै डर लाग्थ्यो किनकि सिनियर जस्तो जे भए पनि होइन, त्यो एक किसिमको रेस्पेक्ट थियो होइन। अनि देख्दा पनि अलिकति ढुकढुक ढुकढुक ला एक्टिङ गर्न नसक्ने हो कि टाइपको त्यो डर पनि थियो। अनि अर्को कुरा मलाई चाहिँ दादाहरूले नि भन्छिन्छ मलाई, तिमीमा चाहिँ नाट्येश्वरी बसाएको छ भनेर भन्छिन्छ। अनि जब दाइहरूले एक्सन भन्नुहुन्थ्यो नि, त्यो पछि चाहिँ अटोमेटिकली मलाई चाहिँ के फिल हुन्थ्यो भने म त एक्टिङ गरिरहेको छु भन्ने नै मलाई फिल हुन्थेन कि। अनि त्यसपछि मलाई चाहिँ रियल टाइपको जे एक्टमा पनि मलाई रियल भाइब्स आउँछ। अनि त्यति बेला चाहिँ एक्टिङ गऱ्यो, एक किसिम डर पनि छ, काम्या पनि छु, थुर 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 काम्या छु, रुनेवाला सिन थियो अँगालो हालेर है। म त कति बेला कट भयो भने थाहै पाइनँ छु, त्यसरी भिजेछु कि। तर दादा काम गर्न यस्तो धेरै कम्फर्ट है, मैले त त्यो इमेजिनेसन पनि थिएन कि, किनभने सिनियर मान्छे अलिकति एटिट्युड होला, अलिकति ऊ होला भन्ने टाइपको थियो नि त। यस्तो सहज गराइदिने त्यो फिलै नहुने कि, अनि यस्तो रमाइलो भयो। अनि जब त्यो एपिसोड आउट भयो, एपिसोड आइसकेपछिको त्यो रिभ्यू त म त यति खुसी भएको होइन, बल्ल चाहिँ मेरो एक्टिङले मेरो ड्रिमले चाहिँ बल्ल ठाउँ पाएछ भन्ने एउटा सेटिस्फ्याक्सन चाहिँ त्यति बेला भएको थियो।
ओके, भनौँ न जब एउटा हाम्रो आइडल व्यक्ति होइन, फर्स्टचोटि अब सेटमा त आउनुभयो नि त होइन, ठ्याक्कै देख्दा कस्तो फिल भयो त्यहाँ?
हजुर हजुर। मैले फर्स्टमा चाहिँ गाडीमा देखेको है, हामी जहिले सानो त्यो के माइक्रोमा जान्थ्यौँ, त्यो दिन चाहिँ ठुलो बस थियो दाइलाई ल्याएको दिन चाहिँ। अनि फोनमा चाहिँ कुरा भएको थियो तपाईँको जोडीमा उहाँ जाँदै हुनुहुन्छ भनेर हाम्रो प्रडक्सनबाट कुरा भइसकेको थियो। अनि दाइलाई मैले परबाट चाहिँ एउटा त्यही उसको के त दादा उहाँ देखाएको थिएँ भनेको थिएँ नि मैले हजुरलाई, हजुरको घरनिर नै एउटा तारकेश्वरको गीत थियो नि, त्यो गीत एउटा गीत थियो, त्यसमा मलाई पनि हजुर नगरपालिकाको गीत थियो, त्यहाँ बोलाउनु भएको थियो।
ए हो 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 हो, नगरपालिका।
अनि म पनि गएको थिएँ। अनि दादालाई चाहिँ परबाट हेरेको थिएँ, तर म त्यो गीतमा चाहिँ पछि म अलि लेट भएर म फर्केँ, गरिनँ मैले, त्यहाँ देखाएको थिएँ। अनि सेकेन्ड टाइम देखा हो दादालाई चाहिँ लाइभ मैले बसमा। अनि यस्तो हेरेँ है, हेर्ने बित्तिकै कहाँ हेर्न सक्नु नि डरले म त। अनि त्यसो सबैले जिस्काउने होइन, अनि सबजनाले जिस्काउनु भयो गाडीमा, जस एक किसिमको रमाइलो। तर म चाहिँ डरले त्यो मुटु ढुकढुक भएर यति नर्भस भएको कसम, त्यो मान्छेहरू त्यो लप पर्दाखेरि नि त्यति नर्भस हुँदैन, त्यति नर्भस भएको थिएँ
बेगरवाला कुरा छिन्न लाग्दाखेरि
म त त्यस्तै नर्भस। मैले त दादाको फेसमा यसरी पनि हेरिनँ होला, हेरिनँ मैले एकैचोटि दादालाई हेरेको भनेको त्यहाँ गएर बस्यौँ, भोलिपल्ट बल्ल हाम्रो सिन सुरु भएको थियो नि त, त्यो सिन हुँदा समेत मैले I contact गर्न सकेँ होइन कि दादालाई।
हेरेन हेरेन।
त्यो सिन भइसकेपछि चाहिँ अनि दादाले ल राम्रो एक्टिङ गर्दो रहेछ भनेर अनि दादाले भनिसकेपछि चाहिँ अनि चाहिँ बल्ल अलिअलि अलिअलि, त्यही पनि म त छेउै पर्दिनँ थिएँ, त्यस्तो भएको छ।
सो अब भनौँ न जुठेले दिएको यो पहिचान होइन, तपाईँलाई राम्रोसँग अझ राम्रोसँग चिनाइयो भन्दा पनि फरक नपर्ला। मूल घरमा क्यारेक्टर के छ तपाईँको? Character name?
सावित्री नै छ।
गाह्रो पर्ला
खै अब त्यो चाहिँ मेरो बाई इन्टेन्सन होइन होइन, कस्तो भने मेरो चाहिँ फेभरेट नेम हो यो है। अनि त्यो भएको कारणले खासमा मेरो मूल घरमा मनिषा थियो क्यारेक्टर है। मैले चाहिँ यो मूल घर बनाउँदाखेरि चाहिँ अलिकति एस्ट्रोलोजरमा चाहिँ विश्वास गरेको हो है। त्यो कारणले गर्दाखेरि अब म अहिले नै भन्छु दाइहरूसँग म क्षमा माग्छु है, दाइहरूले मसँग कम्पिटिसन गरी हामीसँग टक्कर ली भन्ने टाइपको नसोचिदिनु होला है, किनभने मेरो बाई इन्टेन्सन होइन। तर एस्ट्रोलोजरलाई हेराउँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने मनिषा क्यारेक्टर चाहिँ अलिकति राम्रो छैन, चेन्ज गर भन्नुभयो। त्यसपछि मैले दुई तिनवटा नाम पठाउँदा सावित्री चुज गरिदिनु भयो, त्यो एउटा भयो। अनि अर्को कुरा बारको विषयमा पनि बुधबारै हाल्ने भएको छु, अब बुधबारै परेको छ है, अनि दर्शकले पनि गलत बुझिदिनुहुन्छ कि भन्ने एउटा डर छ मलाई, त्यो चाहिँ नबुझिदिनु होला कृपया।
मलाई पनि सरी, मलाई पनि थाहा थिएन उसले बुधबार हाल्दैछ भन्ने कुरो। अहिले मात्र पनि अनौपचारिक कुरा भयो, किनभने अब तिमीले अब ज्योतिषी उसमा विश्वास गरेर चाहिँ अब नाम पनि सावित्री राख्यौ, अब फेरि सिरियल पनि बुधबारै अनेर गर्न खोज्दैछौ, भोलि गएर फेरि अब जुठे मेकरहरूले चाहिँ नराम्रो सोच्ने हो कि भनेर अहिले भर्खर पनि हामी चर्चा गर्दै त्यो विषयमा।
हजुर हजुर
त्यही त दादा के गर्ने गर्ने, अब मैले देखाएकोमा यही नै भन्छ, मलाई यसरी नै जा भनेर भन्छ। अब आफूले गरेको काममा अलिकति विश्वास पनि गर्नुपऱ्यो, आस्था पनि गर्नुपऱ्यो, भोलि गएर लसै हुने गरी काम गर्ने त कुरा आएन भन्ने कुरो चाहिँ अब ठिकै छ, अब तिमी आफ्नो गर। अब उतापट्टि भन्नुपर्ने कुराहरू अब मेरो तर्फबाट व्यक्तिगत मैले भन्नुपर्ने कुराहरू म जुठेका मेकर भाइहरूलाई म सब भनौँला, सम्झौँला पनि भन्ने कुरा गरेँ। तर उसको इन्टेन्सन चाहिँ त्यो रहेनछ भन्ने मैले बुझेँ अघि।
होइन? यताउता अब हामी अडियन्स भएर हेर्दाखेरि चाहिँ
हजुर
मिनी जुठे जस्तो फिल भइरहेको छ कि मलाई चाहिँ, मिनी जुठे होइन?
मिनी जुठे।
हजुर।
ला
अब क्यारेक्टर पनि दुईजना होइन, नेम जुधेको छ सावित्री
ए हजुर
तर मेरो नाम चाहिँ छैन, मेरो नाम चाहिँ जुठेको नाम यहाँ छैन,
छैन, छैन, क्यारेक्टर फरक छ,
मेरो
हजुर
मैले त्यो टिजर हेरेर थाहा पाइसकेँ
क्यारेक्टर।
अँ
होइन। त्यस पश्चात भार पनि सेम छ होइन।
अँ
यता कता कम्पिटिसनको भावनाले हेर्लान् कि भन्ने प्रश्न चाहिँ उठ्छ उठ्छ यो चाहिँ।
त्यो चाहिँ नहेरिदिनु प्लिज,
जुठेलाई च्यालेन्ज हो कि भन्ने उठ्छ उठ्छ यो चाहिँ।
त्यो चाहिँ होइन, किनभने मलाई शुक्रबार र बुधबार भनेको छ। अब शुक्रबार हाम्रो मिरा आउँछ होइन, अब उहाँ पनि मिरामा, म पनि मिरामा, हामी दुवैजनाले सहकार्य गरिरहेछौँ। त्यो पनि मेरो प्रोजेक्ट हो होइन। अनि एउटैजनाको आफ्नै प्रोजेक्टमा अगाडि पछाडि त्यो अलिकति मजा नआउला। अनि मसँग अप्सन दुईवटा बाहेक केही पनि थिएन कि। अनि अब कि त मैले मिरालाई पेल्न पर्छ होइन, अनि कि त मैले जुठेलाई हेर्नुपर्छ।
पर्छ।
त्यो भइसकेपछि ल अब बुधबारै गरौँ भन्ने जस्तो सोच आयो होइन। अनि किनभने मिरा पनि हामी स्ट्रगल गर्दैछौँ।
कुन टाइममा हाल्दैछौ तिमी?
हामी 8 बजे हजुर, अब त्यसले असर नगर्ला भन्छु म चाहिँ।
जुठे पनि 8 बजी हो,
हजुर 8 बजे होइन, 9 बजे हो
9 बजी हो
ओके,
हजुर।
भनेपछि
टाइम छ,
छ
अहिले जहाँ चिसो महिना छ 7 बजी हाल्दा नि हुन्छ तिमीले, पछि चाहिँ हाल्नु।
फेरि गर्मी फेरि 8 बजी हाल्ने
8 बजे फेरि
के फरक पर्दैन, पर्दैन, दर्शकहरूले
पर्दैन। ओके, त्यो चिज तपाईँहरू सल्लाह गर्नु होला।
हजुर।
ओके, त्यो चाहिँ
बुझ्नुहुन्छ।
त्यो सल्लाह गरौँ।
हजुरहरूले सल्लाह गर्नु होला, त्यो चाहिँ कुन टाइममा बेटर हुन्छ भनेर।
हजुरले पनि सल्लाह दिनुहोस्।
म चाहिँ अनभिज्ञ यो विषयमा, म एकदम मेरो प्रत्येक मङ्गलबार र शुक्रबार 7 बजे मेरो चाहिँ,
हाम्रो यो चाहिँ कहिले आउने?
ए
त्यो चाहे जाडो होस् चाहे त्यो गर्मी होस्, एभ्री डे यो चाहिँ मेरो यही नै छ।
शुक्रबार 7 बजे।
लाइक अब यो कुरा निस्किसकेपछि यसलाई टुङ्ग्याउनै राम्रो होला होइन, टुङ्ग्याउनु नै राम्रो होला। कोहीसँग प्रतिशोधको भावना होइन,
होइन होइन, एकदमै होइन।
जुठेसँग टक्कर लिन सकिँदैन
कहाँ सकिन्छ? बाबुसँग छोरोले जुझ्न कहिले सक्छ?
सकिन्न पनि हुन्न पनि,
गर्न पनि हुन्न, किनभने जुठे भनेको त मेरो घर हो, म जन्मेको ठाउँ हो होइन। अनि म कसरी उसँग टक्कर गर्छु त?
भनेपछि घर फर्किने सम्भावना पनि छ।
त्यो त घर नगर त कहाँ जानु?
ओके, अब मैले मिलाएर बुझेँ।
कुरो बुझ्नुभयो?
सो उहाँसँग चाहिँ जस्तै अब सोच कसरी आयो भनौँ न, मूल घरमा विनोदजीलाई नै जोड्छु भन्ने सोच कसरी आयो?
हजुर हजुर।
अलिकति झुट बोल्नुपर्छ,
ला होइन, म म त त्यो म एकदम अर्ग्यानिक मान्छे हो हेर्नु है, मलाई झुट बोल्न भन्ने चाहिँ फिटिक्कै आउँदैन, म जान्दिनँ।
सत्य त बोल्दाखेरि
तर टु बी अनेस्ट भन्नुपर्दाखेरि सायद मैले दादालाई पनि भने कि जस्तो लाग्छ, मलाई दादालाई खेलाउनु पर्छ है यसमा भनेर रिकमेन्ड गर्ने चाहिँ रञ्जित सरै हो।
हो र?
फर्स्टमा हाम्रो यहीँ पोडकास्ट हुँदाखेरि मैले यस्तो यस्तो गर्न लाग्छु अनि भन्ने कुरामा कुरा हुँदाखेरि अनि त्यसपछि ठ्याक्क उहाँले एउटा दुईवटा क्यारेक्टर रहेछ, एउटा क्यारेक्टर चाहिँ विनोद सर खेलाउनुपर्छ ठ्याक्क भने मलाई यहीँ बाहिर सोफामा बसेर।
हो
अनि त्यो भन्ने बित्तिकै मेरो दिमागमा अनि मेरो स्क्रिप्टमा चाहिँ फेरि कस्तो भने हाम्रै उहाँ हामी जस्तोको स्टोरी थियो।
भनेपछि तिमीले चाहिँ रञ्जित सरले भन्नुभएपछि मलाई खेलाएको।
अब फेरि सत्य बोले
होइन, सम्झाउने चाहिँ म हो।
त्यो भनेपछि चाहिँ मैले स्क्रिप्टलाई अझ अलिकति चेन्ज गरेर दाइ ल्याउने भइसकेपछि त भन्ने टाइपको भएर त्यसलाई स्क्रिप्टलाई चेन्ज गरेर अनि त्यसपछि ठ्याक्क दिमागमा मनमा अलिअलि हुनुहुन्थ्यो तर दिमागमै चाहिँ आइसक्नु भएको थिएन कि हजुर।
रिराइट। ओके,
कस्तो भने अब दाइ जस्तोलाई कसरी मैले एक्सन भन्ने जस्तो त मलाई थियो नि त।
त्यो पनि हुनसक्छ हो,
अनि उहाँले अलिकति हिम्मत थपिदिनु भयो कि मलाई। अनि त्यो भइसकेपछि चाहिँ ल भनेर मैले दादालाई कुरा राखेँ। तर thank you so much हजुरलाई, हजुरले मेरो फर्स्ट उसमै एक्सेप्ट गर्छ, एकदम खुसी छु म।
पक्कै पनि। जस्तै हजुरकोमा मिरामा अलरेडी लिड क्यारेक्टर एकजना हुनुहुन्थ्यो होइन, त्यसपछि पनि फेरि पनि सोनिकाजीलाई इन गर्नुको रिजन चाहिँ
हजुर हजुर। स्वानिका त मेरो अब हृदयमा बसेको व्यक्ति,
दिमागमा हुनुहुन्थेन।
दिमागमा हुनुहुन्थ्यो, दिमागमा नि हुनुहुन्थ्यो। मैले स्क्रिप्ट लेख्दैखेरि नै उहाँलाई उसलाई दिमागमा राखेर लेखेको हो मैले होइन, सुरुदेखि नै। किनभने एउटा प्रिया भन्ने क्यारेक्टर छ त्यसमा। अब दोस्रो भागमा उसको इन्ट्रोडक्सन छ, शुक्रबार 14 गते शुक्रबार 7 बजे मिरा आउँछ, त्यसमा चाहिँ स्वानिकाको इन्ट्रोडक्सन छ। अनि यो चाहिँ मैले अलिकति ट्राइङ्गल लभ स्टोरी टाइपले लान खोजेको छु। अनि त्यसले गर्दाखेरि दुईवटा पात्र मलाई लेडिज चाहिन्छ त्यहाँ। अनि दुईवटा पात्र चाहिनेमा मिरा आफैमा एउटा क्यारेक्टर भइहाल्यो, र अब अर्को कसलाई गराउने भन्ने क्रममा चाहिँ मैले लेख्ने बेलामा नै यसमा चाहिँ व्यक्ति थियो। तर त्यो चाहिँ अलिकति कस्तो छ भनेदेखि सबै स्टोरी ठ्याक्कै यहाँ खुलाउँदा पनि गाह्रो छ होइन, अलिकति नकारात्मक छ त्यो होइन क्यारेक्टर। अनि त्यो चाहिँ गर्ने कि उसले गर्छ कि गर्दैन भन्ने चाहिँ डाउटमा थिएँ म। कतिपयले त होइन म नेगेटिभ गर्दिनँ भन्ने पनि हुन्छ होइन। त्यो त हाम्रो परिस्थितिले लाने हो नि त, कथाले बुन्दै लाने चिज हो नि त। जस्तै अब अब कुरामा कुरा आयो, अब भुन्टीकै कुरा पनि अलिकति निकाल्नु पर्यो भने भुन्टीमा पनि सबै सकारात्मक रोल मेरो थिएन नि त, नेगेटिभ नकारात्मक पनि आएको थियो नि, कति गाली पनि खाएँ मैले, दर्शकहरूको धेरै गाली खाएको छु मैले त्यहाँ होइन।
थिएन, डेन्जर।
अब त्यो गाली मलाई गाली गर्नुभएको उहाँहरूले र मैले गाली खानु भन्नु नै मेरो सक्सेस हो, किनभने मैले चरित्रलाई न्याय गरेको थिएँ र मैले गाली खाएको हो नि त, न्याय नगराए भए गाली नखानु पनि सक्थेँ होइन।
पक्कै न्याय गरे, पक्कै पनि।
त्यसले गर्दाखेरि अनि पछि तर उसले होइन गर्छु दादा, यो एउटा रोल हो होइन, हजुरले भनेपछि किन नगर्ने मैले भनेपछि अनि त्यो ढङ्गले उसले स्वीकार दियो, म त्यसमा खुसी छु, धन्यवाद पनि दिन चाहन्छु। तर बुलन्द छ उसको पनि क्यारेक्टर मिरामा राम्रो छ र मूल घर मेरो पनि राम्रो छ फेरि। अनि हामी यस्तो तरिकाले सल्लाह गरेर चाहिँ लिएर गएको छौँ कि त्यो दर्शकलाई मजा आउँछ।
म ठ्याक्कै जोड्न चाहेँ,
मूल घरमा मेरो क्यारेक्टर पनि मजा आउँछ, मिरामा उसको क्यारेक्टर पनि मजा आउँछ।
पक्कै पनि म ठ्याक्कै कहाँनिर जोड्न चाहेँ भन्दा चाहिँ अहिले ठ्याक्कै मिराको कुरा भइरहँदाखेरि केही समयपछि ठ्याक्कै हामी सेटमा मिरा देख्छौँ हामी, होइन?
देख्छौँ होला।
पक्कै पनि हामी देख्छौँ।
बोलाउनु भयो भए तपाईँले
मैले बोलाएको छु, यो सबै सरप्राइज हो। म दुइटै क्यारेक्टर ल्याउँ भन्ने सोचेँ मैले चाहिँ एकैचोटि, पक्कै पनि।
बोलाउनु भएको छ?
सो अब जस्तो तपाईँसँग मेरो कुरा हुँदा मलाई अलिअलि स्टोरी थाहा छ तपाईँको पनि।
हजुर
यता उहाँले निर्माण गर्नुभयो ट्रायङ्गल लभ, दुइटा लेडिज, if म गलत होइन भने, होइन?
हजुर।
हजुर।
तपाईँले निर्माण गर्नुभयो त्यो पनि ट्रायङ्गल लभ छ, दुइटा जेन्ट्स, कस्तो अपोजिट।
कस्तो कोइन्सिडेन्ट हो क्या दादा यो।
होइन, कोही यस्तो हो, अब एउटा कुकले पकाउन खोज्दाखेरि कुनै पनि चिजहरू परिकारहरू पकाउन खोज्छ भनेदेखि यस्तो बनाउँछु भन्ने त जुन कुकले दिमागमा राखेको हुन्छ नि अरूको पनि दिमागमा त्यही नै चल्ने हो कि। भनेपछि हामी एउटै क्षेत्रका व्यक्ति हौँ, कथामा ट्विस्ट यसरी आउँछ भन्ने उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन, कसरी ट्विस्ट ल्याउने भन्ने कुराहरू। अब अनि त्यसले गर्दाखेरि उसले पनि त्यो उसले भने नि यो कस्तो भने तिमीले भने कोइन्सिडेन्टै हो कि, किन उसले पनि त्यो ढङ्गबाट सोच्या रहेछ, मैले पनि त्यो ढङ्गबाट सोचेँ यतापट्टि होइन। तर जस्तोसुकै अब यो पात्रहरू यता दुईजना केटा एकजना केटी, यता दुईजना केटी एकजना केटा भए पनि कथा मजा छ होइन। यो यसरी जाउँ हामी, कसरी जाउँ भनेदेखि मैले पनि यत्रो वर्षको अनुभवलाई जुन सँगालेको छु त्यसलाई मिरा मार्फत दर्शाउन खोजेको छु र यस्तो अब के भन्छ कलाको खानी व्यक्तिहरूलाई मैले लिएको छु, म आफैमा दङ्ग पनि छु, विश्वस्त पनि छु।
यसरी
अब उसको पनि अब त्याग त्यत्रो एपिसोड उसले काम गरिसकेका मान्छे, टेक्निकली त्यत्रो अनुभव भएको मान्छे, अब उसले पनि त्यो जुन प्रकारले बुनेको छ, म कन्फिडेन्ट छु मूल घर पनि बबालै छ।
Okay, As a कलाकार कि डिरेक्टर?
Thank you.
मलाई मनपर्ने कलाकार डिरेक्टर मन पर्दैन, रिसाउँछु अलिअलि।
अच्छा, सेटमा
यहाँ हाँस्ने मात्रै हुने, आमै काममा त म खाउला जस्तै गर्छु। अब होइन, यहाँ चाहिँ दादा दादा चेपाएर गर्छ, काममा दादा रोटी टेक भनिहाल्छ मलाई, अनि म डराएर उठ्नुपर्छ त्यस्तो ल ल आयो भन्नुपर्छ
इक्जाम्पल, अब यो चाहिँ इक्जाम्पल भन्दा पनि अलिकति तपाईँलाई गाह्रो पर्ला या नपर्ला, तपाईँ फेरि सबै एकदम भूमिका बाँध्न माहिर मान्छे, त्योभन्दा अगाडि म यतातिर सोध्छु, त्यसो भए तपाईँतिर आउँछु, फेरि सिधै कपी गर्ने मान्छे बानी हुन्छ नि कतिको त, मिलाएर एन्सर दिने, यतातिर आयो। इफ तपाईँले लाइफमा अब अहिले त अब दुइटासँग स्क्रिन सेट बबाल चलेको नाम हो दुईजनासँग, यता अभिषेकजी यता विनोद सर, एकजना चुज गर्नु पऱ्यो
हजुर। के को आधारमा?
यत्तिकै, कुनै पनि आधार मैले दिइनँ मैले, ल एकजना रोज्नु पऱ्यो, सक्यो।
अब
होइन। कलाकारिताको आधारमा कि
कलाकार तपाईँ मलाई थाहा छ।
होइन,
आन्सर तपाईँलाई थाहा रहेछ, किन प्रश्न गर्नुभएको होइन?
त्यस्तो हुँदैन। एउटा के को आधारमा भन्ने चाहिन्छ मलाई।
दुईजनामा चाहिँ कस्तो धेरै माया लाग्छ?
मलाई त दुइटैको माया लाग्छ र त्यस्तो त हुँदै हुँदैन नि, किनभने
एकजनालाई रोज्नु पऱ्यो आज, धर्म सङ्कट इक्जाम्पलको लागि एकजना
होइन, माया
होइन कि त आधार दिनु, यो आधार भनेर होइन, होइन भने किन भन्नु न, जस्तै बाउ र आमाको कसको माया लाग्छ भनेर सोध्नु जस्तै हो क्या मेरो।
बाउ भन्छु त म त, तपाईँ मम्मी भन्नुहुन्छ।
म त भन्नु दुइटै हो, किनभने यो संसारमा ल्याउन दुवैले बराबरी सङ्घर्ष गरेको छ कि, त्यो भएको कारणले गर्दाखेरि म सक्दिनँ यसमा चाहिँ, सरी।
ओके ओके,
छान्ने हुन के विशेष त, म के त्यस्तो नराम्रो मान्दिनँ।
होइन होइन दादा, होइन
हामीलाई थाहा छँदैछ।
थाहा छँदैन।
होइन, त्यस्तो होइन, बिचरा अभिषेकजीले पनि त्यो नराम्रो मान्नुहुन्न, मलाई थाहा छ।
होइन, उहाँ बेस्ट, एकदम बेस्ट पर्सन अभिषेक, यस्तो एकदम राम्रो।
एकदम बेस्ट पर्सन हो उहाँ पनि, एकदम अन्डरस्ट्यान्डिङ पर्सन हो, त्यस्तो मान्नुहुन्न। तर दुवैजना मेरो लागि बराबरी हुनु।
मलाई मनपर्छ अभिषेकजी, किनभने उहाँको बोल्ने शैली होइन एकदम मजा लाग्छ। किनभने मान्छेहरू हुन्छन् नि एक प्रकारको बोल्दाखेरि पनि त्यो ढङ्ग नपुगिकन बोल्ने भन्ने टाइपको हुन्छ नि त। तर उहाँको प्रस्तुति मनपर्छ मलाई एकदमै। र जुन प्रकारले उहाँहरू सहकार्य गर्नुभएको छ त्यागमा, मलाई एकदम राम्रो लाग्छ। जोडी जेन्युन टाइपको जस्तो लाग्छ, जस्तो जुन डक्टरकै क्यारेक्टर छ त्यसमा झन् होइन, अनि त्यो रियलै डक्टर जस्तो फिल हुन्छ मलाई पनि, म पनि हेर्छु।
हजुर, रियलै जस्तो लाग्छ।
ल एउटा मैले छोडेँ, अब चाहिँ स्किप नगर्नु, अर्को लास्ट सोध्छु, त्यो स्किप नगरिदिनु प्लिज, यो चाहिँ मेरो रिक्वेस्ट हो हजुरलाई।
खासमा मैले
स्किप नगरिदिनु,
मिरा कि मूलघर?
स्किप नगर्नु, स्किप नगर नि त, पुरै हेर्दै न।
पालो त पनि आउँछ मेरो अहिले।
आउँछ होइन, मलाई चाहिँ गाह्रो हुन्छ।
म त फ्याटफ्याट भनिदिन्छु,
अब मनमा पाप नराखी भन्नु पर्दाखेरि मूल घरै हो होइन, किनभने
मूलघर। ओके पनि,
आफ्नो प्रोजेक्ट हो नि त।
आफ्नो भनेको सबैलाई प्यारो हुन्छ नि त।
म खुसी छु, म पनि त्यहाँ पनि म त्यहाँ छु।
जस्तै मेरी आमा र सानी आमा भन्नुमा आमा रोजिन्छ नि त, त्यस्तै हो।
पक्कै पनि।
तर आमा त आमा हुन् नि दुइटै।
जस्तै अलिकति उहाँले कुरा अघि चुहाउनु भएको छ, सबै त हामीलाई पनि थाहा छैन, म अनुमान मात्र गर्छु म पनि
हजुर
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 होइन। अलिकति नेगेटिभ क्यारेक्टर छ भन्ने कुरा आयो मिरामा, कस्तो लागेको छ आफैलाई?
हजुर हजुर।
To be honest
To be honest, दाइले भनेपछि म केही कुरा पनि नाइ भन्नै सक्दिनँ। अब यो मेरो राम्रो पक्ष हो या नराम्रो पक्ष हो मलाई नै थाहा छैन होइन।
भनेपछि यहाँसँग बिहे गर्नु पऱ्यो, तपाईँसँग आएर कुरा गर्नु पऱ्यो मैले
पऱ्यो त नि, पऱ्यो अनि मेरो बहिनी म जलाएर त्यसलाई भूत फ्याँक्नु त नि।
पऱ्यो त मेरो दाइ भनिसकेपछि परेन। अनि ए अनि त्यो एउटा कुरा भयो है, किनकि मेरो मनको मान्छे हो मेरो दाइ।
अनि
अनि अर्को कुरा चाहिँ कस्तो भनेदेखि जस्तै मलाई अडियन्सले रोना धोनामा एकदम स्याडमा होइन त्यस्तोमा मन पराइराख्नु भएको छ नि त। अनि किनकि म एउटा कलाकार हो होइन, अब प्रायः जसो डिरेक्टरहरूले कस्तो गर्नुहुन्छ नि, स्वानिका चाहिँ रोना धोनामा सुहाउँछ है भनेर त्यहाँ मात्रै हेरिराख्नुहुन्छ, तर दाइले अर्को पोइन्ट अफ भ्यूबाट हेरिदिनु भयो कि मलाई होइन, त्यो एकदमै राम्रो कुरा हो। अब यो क्यारेक्टरले यो पनि निभाउन सक्छ भनेर सोचेरै मलाई भन्नुभयो नि त। अनि त्यसपछि मैले कोसिस गरेको छु दाइको त्यो सोच, त्यो टार्गेट, त्यो एक्सपेक्टेसनलाई चाहिँ मिट गर्ने मैले कोसिस गरेको छु। थाहा छैन कति सक्छु होइन। म एकदमै खुसी छु, नेगेटिभ होस् या पोजिटिभ होस्, किनकि म कलाकार हो, मैले आफ्नो कला प्रस्तुत गर्न पाउनु नै मेरो ठुलो कुरा हो। मलाई त्यो प्लेटफर्म दाइले दिनुभयो, म एकदम धेरै खुसी छु।
एचयुएल हामी दुईजना नजिक छौँ, यति म गलत छैन भने दुवैजनाले प्रयोग पनि गरिरहनु भएको छ, रेगुलर युज पनि गर्दै हुनुहुन्छ।
हजुर,
मैले केही बोल्नुपर्छ कि तपाईँहरू बोलिदिनुहुन्छ?
परेन, यो त नाम आफैमा काफी छ नि, नामै काफी छ नि।
नामै काफी छ।
अब किनभने त्यो बढी तारिफ गरिरहँदाखेरि पनि अपच हुन्छ होइन। नाम ठिक छ, एचु भनेपछि is the best होइन, एकदम म मेरो लागि राम्रो छ र मैले राम्रो भनेको छु।
ओके,
अब कसैलाई सुट नगर्न पनि सक्छ, यसको अर्थ प्रडक्टै नराम्रो भन्न पनि।
पक्कै पनि। ए अझ तपाईँको त सिरियलमै पनि छ नि, अगाडि नै देख्छु, 3 ठाउँमा देखेँ मैले होइन, हेर्छु नि म पनि।
हजुर,
सो it's very well, साँच्चै आफैमा राम्रो छ, दुवैजनाले युज पनि गरिरहनु भएको छ, त्यो मैले अघि नै दोहोऱ्याउन चाहेँ। अनि सजिलो चाहिँ अहिले के छ, यो तपाईँहरूलाई जानकारी भयो भने हाम्रो अडियन्सलाई जानकारी नहुन सक्ला, यहाँ बारकोडहरू पनि छ होइन, के के सर्भिसेसहरू छ र कहाँ कहाँ छ, अनि कसले युज गर्नुभयो, कसलाई कस्तो कस्तो रिजल्ट आयो, सब यहाँ तपाईँहरूले क्युआरै गरेर हेर्न पाउनुहुनेछ क्या।
नाइस।
किनभने हामी भाग्नेमा पर्दैनौँ। उहाँले भन्नुहुन्छ कि ब्रान्च किन धेरै खोलेको भन्दा म अरू जस्तो भाग्नेमा होइन, म गाली खानेमा पर्छु, अब जस्तो लिन्छु बरु म होइन।
हजुर,
अनि के के कस्तो कमजोरी छ म सच्याउने कोसिस गर्छु। So thank you so much Ujjwal sir. अनि एचो सानो उपहार यहाँहरूको लागि छेउमा भने चाहिँ उहाँलाई
thank you so much,
thank you.
दिएँ मैले,
दादालाई
thank you, thank you so much.
तपाईँ रेगुलर गइ नै रहनु भएको छ।
हजुर, म गइरहेको छु।
म तपाईँलाई सोध्न चाहेँ, यो मेरो मसँग पहिला पहिला पनि थियो मसँग यो आरोग्य मालिस तेल, यो चाहिँ अहिले सानो बट्टामा छ। मैले यो बट्टै देखाउनुको रिजन चाहिँ हामीसँग थिए ब्यागहरू, तर त्यो देखाउनुको रिजन चाहिँ पहिला ठुलोमा थियो, अलिकति महँगो पनि भयो भन्ने कुरो धेरै आयो होइन। अनि सबैजनाले एकैचोटि 3-3 हजार इन्भेस्ट गर्नु गाह्रो, किन्न गाह्रो होइन। सो अहिले सानोमा आएको छ श्री आरोग्य मालिस, यहीँ लेखिएको छ हेर्नु ल, यो एकदमै साथ नेचुरल छ। अनि यो चाहिँ 1000 रुपियाँ, एकदम सस्तो छ अहिले मालिस तेल।
यसको प्राइस चाहिँ कति रहेछ?
अझ हामी एकदम दौडधुप गर्नेहरूलाई एकदमै राम्रो छ, यसले रिलिफ मजाले दिन्छ, म आफैले पनि महसुस गरेको छु।
म आफैले अस्ति 3 दिन प्रयोग गर्न लागेको यो प्योर नेपाली मिठो, यो पनि सानो उपहार यहाँहरूको लागि पनि मैले यसरी नै दिएँ। अलिकति राम्रो छ कि बट्टा पनि है, सानो उपहार यहाँबाट तपाईँले उतातिर पास गरिदिनु होला।
ठिक छ, ठिक छ, हस् हस्, thank you,
Thank you, thank you, thank you.
प्रयोग गरेर कस्तो छ मलाई भन्नु होला है त।
thank you.
हुन्छ।
अब अलिकति सोध्न चाहेँ, हुन त धेरै ठाउँबाट तपाईँहरूलाई इन्टरभ्यूहरूको कुरा आइरहेको हुन्छ, मलाई त्यो थाहा छ, मैले देखि पनि रहेको हुन्छु। अनि धेरैजनाले तपाईँहरू मेरो पोडकास्टमा आइसकेपछि धेरैजनाले नम्बर पनि मागिरहनु भएको थियो, तर मैले देखिनँ त्यति धेरै इन्टरभ्यू कतै पनि तपाईँहरूलाई, मैले एकदमै कमै देख्ने गर्छु। यो चाहिँ मेरो तारिफ। मैले बोलाउने बित्तिकै, मैले यहाँ जस निमन्त्रणा दिने बित्तिकै स्वीकार दिनुहुन्छ, कारण के होला?
हजुरले तारिफ खोज्नु भयो,
अघि नै भने मैले, प्लिज।
गरम तारिफ सुरु गर्नु। सबभन्दा मेन त हजुरले यहाँ आउने बित्तिकै कफी खुवाउनुहुन्छ।
कहिले
त्यो एकदमै फेरि यहाँको हजुरले खुवाउनु हुने कफी लास्टै टेस्टी लाग्छ होइन। र गाडी पार्किङको सुविधा पनि छ, एकदम बेस्ट त्यो चाहिँ होइन, यतिको चाहिँ हुनुपर्छ।
गाडी पार्किङ अन्डरग्राउन्ड छ।
र अर्को तारिफ भनेको चाहिँ तपाईँको चाहिँ चिसोबाट आउँदाखेरि हिटर ताप्नु दिनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ यहाँ नआइकन म बस्नै सक्दिनँ है। अनि फेरि अर्को खान्न भन्दा भन्दा पनि कार्यक्रम सकेपछि पनि लगेर फेरि खाजा खुवाउनु, सबभन्दा के त्यसले गर्दाखेरि चाहिँ मलाई हजुरको कार्यक्रममा आउनु मन लाग्छ एकदमै।
म बोलिनँ, म बोलिनँ। ए मम्मी,
ए यो कारण अरू के होइन,
अरू त खासै। अनि अर्को कुरा चाहिँ स्टुडियोभित्र बसेर यहाँ हामी बोल्न पाउँछौँ, अनि चिसोमा पनि तातो छ
हिटर रहेछ।
एसी भने
एसी।
ए एसी।
डाउनलोड गर्नु न माथि पुग्यो। ओके, तारिफ त सुन्ने खुसी लाग्यो।
रञ्जित सर, अनि सबभन्दा राम्रो चाहिँ हजुरको बोल्ने शैली राम्रो छ।
भल्ल
हजुरको कस्तो भने प्रस्तुति शैलीहरू जस्तै साथीभाइसँगको होइन, ती चिजहरूले चाहिँ एकदमै मन छुन्छ नि त। अनि अर्को कुरा सबभन्दा राम्रो पक्ष भनेको चाहिँ अरूहरू चाहिँ अब बलेको आगो ताप्ने मात्रै खालका पनि व्यक्तिहरू छन् यो समाजमा, तपाईँ चाहिँ आफै फुकेर बाल्न पनि खोज्नुहुन्छ क्या, त्यो चाहिँ राम्रो पक्ष। किनभने कतिपय नचलेको व्यक्तिहरूलाई पनि ल्याएर तपाईँले चाहिँ स्ट्रगल गरिरहनु भएको व्यक्तिहरूलाई ल्याएर तपाईँले चाहिँ उहाँहरूका मनका कुराहरू राख्ने मौका दिनुहुन्छ।
Thank you.
तपाईँहरूको च्यानल मार्फत अब यत्रो दर्शकहरू, लाखौँ दर्शकहरूले हेर्नुहुन्छ, कम्तीमा यसले प्लस पोइन्ट गर्छ नि त उहाँहरूलाई पनि, स्ट्रगल गर्ने व्यक्ति उहाँहरूका कलाकार साथीहरूलाई, सिङ्गर साथीहरूलाई पनि प्लस पोइन्ट गर्छ नि त। तपाईँले त्यो छुटाउनुहुन्न क्या, त्यो चाहिँ यो मान्छेसँग चाहिँ खुबी छ, यो मान्छेले फ्युचरमा के गर्न सक्छ भन्ने टाइपको तपाईँ स्टडी गर्नुहुन्छ, सबभन्दा राम्रो पक्ष तपाईँको, त्यो मलाई मनपर्छ। अनि त्यो भनेको चाहिँ के हो भनेदेखि बालुवामा पानी हाल्न चाहनुहुन्न तपाईँ, तपाईँले बरु त्यो बिरुवालाई गोडमेल गरिदिएर चाहिँ फलोस् भन्ने चाहिँ चाहनुहुन्छ। बालुवामा पानी हालेर चाहिँ त्यो पानी सोसेर तलै जान्छ, त्यो कामै छैन भन्ने जस्तो खालको चाहिँ तपाईँ त्यो चाहनुहुन्न।
कफी अर्डर गर है।
होइन, खाइसक्यो त,
यति सुनेपछि।
खाइसक्यो त।
Okay, thank you so much. तपाईँबाट यति भन्नु भनेको मलाई अझ प्रेरणा मिल्नु हो। भविष्यमा म अझ राम्रो गर्नेछु, मेरो कोसिस रहनेछ।
हजुरको अध्ययन मतलब रिसर्च, अध्ययन भन्न आयो, रिसर्च चाहिँ हुनुपर्छ। म एउटा कुरो के भन्ने गर्छु जहिले पनि भने, कसैसँग हामीले चाहिँ अन्तर्वार्ता लिनु छ, भलाकुसारी गर्नु छ भने जो व्यक्तिसँग हामीले गर्नु छ त्यो व्यक्तिको हरेक कुराहरू नबुझिकन चाहिँ भलाकुसारी गर्नु, इन्टरभ्यूहरू लिनु भनेको चाहिँ त्यो आफ्नो पेसाप्रतिको इमान्दारिता होइन जस्तो लाग्छ मलाई, होइन?
पक्कै पनि।
त्यो अध्ययन चाहिन्छ, त्यो अलिकति रिसर्च, त्यो अनुसन्धान चाहिन्छ। यति यस्तोसम्म पनि व्यक्तिहरू मैले भेटेको छु, पत्रकार साथीहरू होइन, विनोदजी नमस्कार भन्छ, हजुरको थर के अरे भन्ने पनि मान्छे भेटेको छु मैले।
है।
अनि त्यो सँगसँगै अनि अर्को पनि के भेटेको छु नि, हजुर फिल्म खेल्नु भएको छ र भन्ने पनि भेटेको छु। भनेपछि मेरो त्यो उसलाई मेरो इन्टरनल कुरा के थाहै रहन्छ होइन। अनि त्यो मेरो थर के रे भनेर सोध्ने व्यक्तिसँग त म जुरुकै उठेर हिँड्थेँ मैले। तपाईँलाई मेरो बारेमै थाहा छैन भने म किन तपाईँसँग इन्टरभ्यूमा बस्ने होइन।
पक्कै पनि, पक्कै पनि,
त्यो चाहिन्छ त तपाईँमा त्यो छ, त्यो खुबी छ, किनभने तपाईँले त्यो रिसर्च गर्नुहुन्छ को व्यक्तिलाई। अहिले त सजिलो छ त, हामी युट्युबबाट सबै रिसर्च गर्न सक्छौँ सबै व्यक्तिहरूको होइन।
पक्कै पनि।
तपाईँले रिसर्च गर्नुहुन्छ यो व्यक्तिलाई चाहिँ मैले ल्याउनुपर्छ भन्ने चाहिँ। अब कतिपय कुराहरू टिआरपी भन्छ होइन, त्यसको लागि पनि हामी सोच्नुपर्छ, किनभने चल्नु पनि त पऱ्यो कार्यक्रम होइन, त्यो पनि आफ्नो ठाउँमा छ होइन।
पऱ्यो पऱ्यो,
तर पनि चल्नु पनि पऱ्यो भनेर चाहिँ जस्तो पाए त्यस्तोलाई पनि त ल्याउनु भने त्यस्तो त एकदम भाइरल भएको व्यक्तिहरूलाई तपाईँ ल्याउनुहुन्थ्यो होला नि त, तर त्यसो त ल्याउनु भएको छैन नि त।
म मिक्स गर्छु।
तपाईँ त्यो चाहिँ बेस्ट छ।
स्वार्थी पनि छु इन the sense आजको लागि पनि होइन। खासमा मैले चाहेँ भए त आज दुईवटा एपिसोड बनाउन सक्थेँ मैले होइन, एउटा मिरामय होइन, एउटा मैले मूल घरमय। तर मेरो स्वार्थ त्यहाँ चाहिँ के थियो, अलरेडी जुठेमा चलेको जोडी अहिले देखेका छैनन्, अडियन्सले खोजिरहेछन्, बरु दुइटा ल्याएँ, दुइटैको एकैचोटि प्रमोसन भयो होइन, मैले त्यो सोचेँ। सो अब मैले एकैछिनपछि मैले तपाईँलाई एकैछिनपछि चाहिँ मैले बिदा लिनुपर्ने हुन्छ, किनभने मैले अर्को क्यारेक्टर बोलाएको छु भनेको थिएँ मैले मिराको होइन, नरिसाइदिनु होला है, त्यो चाहिँ क्षमा प्रार्थी छु।
किन रिसाउने?
अनि मैले त्यसपछि फेरि एउटा एपिसोड फेरि सोचेको छु, तपाईँलाई फेरि अर्को सरप्राइज छ, फेरि अर्को सरप्राइज छ तपाईँको लागि पनि छ त्यो चाहिँ
हजुर।
मैले के भन्न खोजेको थिएँ भने, अनि तिमी गइ नहाल है, अहिले कफी खाएर छुट्नुपर्छ भन्न खोजेको थिएँ होइन, फेरि अर्को पनि छ भन्ने बित्तिकै चुप लागिहाल्यो।
छ, यहाँलाई पनि सरप्राइज छ। सरस्वती, अब यो यसरी चाहिँ मैले गर्ने चलन चाहिँ थिएन, तर पनि कहिलेकाहीँ चाहिँ स्वार्थले जित्छ होइन, स्वार्थीपनले जित्छ, क्षमा प्रार्थी छु। थाहा छ मैले एन्सर के पाउँछु त्यो पनि मलाई थाहा छ कि, फेरि ढुक्कै छु म, तर मैले टाइटल लागि सोधिरहेको छु कि यो चाहिँ म फेरि भन्छु पनि फेरि है, मलाई त्यो छैन थाहा छ, टाइटलले बिक्छ हामीलाई थाहा छ नि त्यो पनि होइन। ए तपाईँले चुज गर्नु पऱ्यो भने स्वानिका बास्तोला कि आशा खड्का?
ओ यो त कस्तो धर्म सङ्कटै भयो नि त मेरो लागि त। मेरो लागि दुवैजना को नाता बहिनी नै हो, दाजुबहिनीकै नाता छ त्यस्तो टाइपको। अनि ऊ पनि धेरै मिलनसार व्यक्ति। अब फेरि सबै डिस्क्रिप्सन दिइरहेको जस्तो हुन्छ होइन। मैले फ्याक्ट चुज गर्नु पर्दाखेरि चाहिँ मेरो पहिलो भेट भनेको आशा खड्का, मैले उसलाई नै चुज गर्नुपर्छ।
As a director,
As a director पनि मैले आशा खड्कालाई चुज गर्छु।
as a कलाकार,
एज अ कलाकारमा चाहिँ अब क्यारेक्टर वाइजमा चाहिँ कुरा गर्ने भनेदेखि चाहिँ अब एक्टिङ वाइजमा कुरा गर्ने म स्वानिकालाई चुज गर्छु।
यो पनि ब्यालेन्स भयो। ओके, जस्तै अघि
ब्यालेन्स गरेर मैले यथार्थ बोलेको होइन।
यथार्थ भन्नुभयो,
हो।
मिरा कि मूल घर सोध्नु औचित्य होला, सोधिसकेँ।
हुन्छ सोध्नु न, मिरा हो नि।
त्यो त अभियसली।
जस्तै तपाईँले भन्नुभयो नि, म चाहिँ अब ठ्याक्कै उहाँलाई म बिदा गर्छु, किन फेरि हामी जोडिनुपर्छ, दुई चारवटा क्वेसन तपाईँलाई छोड्नुपर्ने हुन्छ कि मैले एकछिन फेरि के सोध्ने भन्ने हुनसक्छ।
ए ओके, ठिक छ।
तपाईँले लेखिरहँदाखेरि, स्क्रिप्ट लेखिरहँदाखेरि यो क्यारेक्टरमा चाहिँ स्वानिकै चाहिन्छ, किनभने अलरेडी एकदम पोजिटिभ क्यारेक्टर गरिरहेको मान्छेलाई नेगेटिभमा ढाल्न अलिक गाह्रो भयो कि भएन?
म मनको कुरा बोलौँ अहिले है, अझै हुन त सबै मनकै कुरा बोलिरहेको, तर पनि अझै पनि यो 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 विषयलाई चाहिँ सम्बन्धित रहेर मैले बोल्नु पर्दाखेरि चाहिँ स्वानिकाले मसँग जुठेमा क्यारेक्टर गर्दाखेरि उसले भने जस्तै गरेर त्यो चाहिँ एउटा गाउँले परिवेशको गेटअपमा मसँग खेलेकी हो होइन। तर उसले त्यो परिवेशमा क्यारेक्टरलाई क्यारेक्टराइज गर्दा पो त्यो गेटअप थियो त। तर हामी सुटिङमा जाने बेला त उसको गेटअप अर्कै हुन्थ्यो नि त। ऊ पनि त एउटा आम मान्छे नै हो नि, उसले पनि त लाउनु पाउनुपर्छ कपडाहरू, यता उसको अधिकारको कुरो होइन, सो अधिकारको कुरा हो। ऊ लेडिज मान्छे हो, उसलाई पनि मोडर्न बन्न मन लाग्ला, मोडर्न ड्रेसहरूमा हिँड्न मन लाग्ला, त्यो मान्छेको मन हो नि। अब फेरि अनि मैले अरू बेला त उसलाई मोडर्नमा पनि देखाएको छु के, मोडर्न गेटअप छ लाइक अहिले पनि त मोडर्न गेटअपमा हो नि ऊ, उसले फरिया चोल्दा लगाएर भएको छैन। त्यो गेटअप हेर्ने बित्तिकै मैले यत्तिको गेटअप गराएर यो क्यारेक्टरमा मैले इन्ट्री गराएँ भने यो मान्छेलाई सुट हुनसक्छ, एउटा कुरो त्यो गेटअपको कुरा भयो। अब रहेको कुरो एक्टिङ बेसको कुरो, एक्टिङ बेसको कुरोमा चाहिँ ऊ त भर्सटाइल हो, उसले जस्तो पनि एक्टिङ गर्न सक्छ, मलाई थाहा छ त्यो राम्रोसँग, मलाई एक्टिङमा डाउटै भएन। अब जब यो दुइटा चिजै म्याच भयो भनेदेखि मैले किन नसोच्थेँ त लेख्दाखेरि, अनि मैले लेख्न थालेँ।
कतिले फेरि यस्तो अनुमान गर्ला नि, तपाईँले अघि भने जस्तै यहाँ जज गर्ने बानी छ होइन, भोलि पर्सि काम पाउन छोडेर आफ्नै सिरियल निर्माण गर्यो भनेर जज गरे जस्तै, इक्जाम्पलको लागि चलिरहेको बेला बनायो भने जस्तै स्वार्थी रहेछ विनोद श्रेष्ठ पनि उता के अरे जुठेमा चर्चामा थियो, त्यही भएर आफ्नो सिरियललाई पनि ल्यायो स्वानिकालाई भन्ने पनि आउन सक्ला नि अब्जस।
हजुर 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 हजुर। होइन, ऊ चर्चामा त जुठेमा मात्र होइन, उसले आफ्नो ट्यागबाट पनि चर्चा कमाइसकेको थियो। ऊ चर्चितै व्यक्ति हो होइन। मैले त्यो जुठेमा मात्रै भएकोले मात्रै पनि होइन कि एक त ऊ चर्चित मसँग भेट भइसके हुँदाखेरि चाहिँ ऊ एक प्रकारको आफ्नो स्थान ओगट्न सफल भइसकेको व्यक्ति हो होइन। र त्यसपछि भनेको अब मैले चाहिँ अब यसमा लिनु भनेको चाहिँ मैले अघि पनि भनेँ नि, सहज व्यक्ति हो, काम गर्न गराउन सहज व्यक्ति हो। हामीलाई यस्तो व्यक्ति चाहिन्छ कि काम गर्दाखेरि अब यो सिरिज भनेको त लामो जाने हो होइन, लामो जाने हो।
हो।
अनि अब लामो जाँदाखेरि त यो त मुभी होइन, म्युजिक भिडियो होइन, एक समय सुट गरे सक्यो भन्ने पनि होइन। भोलि दर्शकहरूको माया पाइरह्यो भने अझै हामी लामो लानु पनि सक्छौँ, लामो लाने पनि छौँ होइन। त्यसले गर्दाखेरि पछिसम्म मैले काम गर्दाखेरि कोसँग सहज हुन्छ त भन्ने पनि हामीले मेकरहरूले बुझ्नु जरुरी हुन्छ कि को चाहिँ प्रोफेसनल छ, कसले चाहिँ बुझेको छ इन्डस्ट्रीलाई, कसले चाहिँ धोका दिँदैन होइन, यी कुराहरू पनि बुझ्नु जरुरी छ। त यी सबै कुराहरूको प्रश्न मैले तेर्साउँदै जाँदाखेरि अनि उत्तरमा चाहिँ मैले स्वानिका पाएको कि यो व्यक्ति बेस्ट छ।
हस्, तपाईँसँग केही समयलाई बिदा लिएँ, मैले अनुमति लिएको छु है।
ओके, हस्, thank you.
So फेरि दर्शकलाई पनि नराम्रो नलागोस्, किनभने कुर्सी जम्मा हामी तिनवटा, दुईजना मात्र गेस्ट बस्न मिल्ने, र मैले आज अलिकति मिरामय पनि बनाऊ भन्ने सोचेर चाहिँ एकजना क्यारेक्टर अझै बोलाएको छु मैले। सो उहाँलाई म बोलाउन चाहन्छु, हजुरलाई थोरै बिदा लिन चाहन्छु।
Okay, हस् हस्, thank you, thank you.
Thank you, स्वागत छ यहाँलाई
धन्यवाद।
हाम्रो यो पहिलो भेट होइन।
हजुर
थोरै अब अडियन्सलाई पनि चिनाउँ भन्ने सोचले, म त चिन्छु, फेरि आएर गेस्टलाई आफ्नो नाम भन्न लगायो भन्ने हुनसक्ला। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ मैले चिनिरहँदा पनि मेरा गेस्टलाई पनि चिनाउनु पर्ने हुन्छ होइन। सो यहाँकै आवाजबाट चिनाउन पाउनुभयो भने चाहिँ मलाई पनि सजिलो, अडियन्सलाई झन् सजिलो हुन्छ। प्लिज यहाँको परिचय।
नमस्कार, म कलाकार सबिता थपलिया, सङ्घर्ष गर्दै आइरहेको कलाकार। अनि मेरो चाहिँ अब
अहिले मिरामा हुनुहुन्छ होइन?
हजुर मिराको इन्ट्रोडक्सन गराउनु पर्दाखेरि चाहिँ अब मिरा चाहिँ एउटा नारी प्रधान सिरिज बनिरहेको छ।
ओके ओके
यसमा चाहिँ अब दुःख त्यही त हो नि, एउटा केटी मान्छेले गरेको सङ्घर्षहरू कसरी गरिरहेका छन् त्यो सङ्घर्षको बारेमा देखाउन खोजिरहेको छ। कतिपय अब समाजहरूमा यस्तै प्रकारको घटनाहरू पनि भइरहेको हुन्छ नि त, एउटा छोरी मान्छे भएर सबै घर व्यवहार सबै सम्हालेर बस्नु परेको कन्डिसन छ नि त। त्यही कथाहरूलाई दर्शाउन खोजिरहेको छ, कसरी अगाडि बढ्ने यो सिरियल चाहिँ त्यस्तै टाइपको छ।
ओके, यसरी बुझौँ हामी, जुन हाम्रो नेपाली चेलीहरूले अथवा नेपाली दिदीबहिनी आमाहरूले भोगिरहनु भएको कथा हामी भनौँ न मिरामा देख्न पाउँछौँ।
हजुर हजुर एकदमै।
के लाग्छ आफैलाई चाहिँ अब जस्तै विनोद सरसँग स्क्रिन सेयर गरिरहँदाखेरि होइन, सो भाग्यमानी उहाँको डिरेक्सनमा तपाईँ हुनुहुन्छ होइन, उहाँको प्रोजेक्टमा तपाईँ हुनुहुन्छ भन्दा फरक नपर्ला होइन, प्रोजेक्टमा तपाईँ हुनुहुन्छ भन्दा फरक नपर्ला होइन।
हजुर नपर्दैन नि।
सो उहाँले त भनौँ न कैयौँ कलाकारसँग काम गर्नुभयो, कैयौँलाई इस्टाब्लिस गरिदिनु भयो होइन, कैयौँलाई भनौँ न यो चाहिँ कलाकार हो भन्ने चिन्ने बनाउनु भयो।
हजुर
उहाँसँग जोडिन पाउँदा कस्तो महसुस भएको छ?
सर्वप्रथम त एकदमै धेरै खुसी लागिरहेको छ होइन। अहिलेको अब चर्चित चर्चित कलाकारसँग जोडिन पाउँदा चाहिँ एकदमै खुसी छु म। अनि अब एउटै सिरियलमा अब हामीले प्रोजेक्ट उहाँले आफ्नै प्रोजेक्टमा झन् जोडिन पाउँदा त एकदमै धेरै आफूलाई भाग्यमानी नै सम्झिन्छु होइन। सबैले चिन्ने मौका पाउनुहुनेछ, उहाँलाई चिन्नु भएको थ्रोबाटै हामीलाई नै चिन्नु पाउनुहुनेछ नि त।
सो लक्की नै हो जस्तो लाग्छ मलाई चाहिँ, त्यति धेरै स्ट्रगल परेन हो कि जस्तो लाग्छ मलाई चाहिँ है।
स्ट्रगल त परेन
आफ्नो होला, मैले नदेखेको पनि हुनसक्छु होइन, तर अलिकति सहजता भएको छ उहाँसँग काम गर्दा होइन।
एकदमै।
सो सफलताको शुभकामना। सुरुमै फर्स्ट एपिसोड कस्तो राम्रो गएको छ, मैले हेरेँ आफैले पनि अनि सेयर गर्ने मौका पाएँ, त्यसमा चाहिँ आभारी छु म चाहिँ। न्याय दिए जस्तो लाग्छ क्यारेक्टर, किन मेन नाम नै तपाईँसँग जोडिएको छ क्या होइन?
हजुर, न्याय मतलब
जुन तपाईँले क्यारेक्टर गर्नुभएको छ त्यसलाई तपाईँले राम्रोसँग निभाउनु भएको छ,
अब
के लाग्छ कहिले आफै हेर्दाखेरि चाहिँ?
हजुर, सुरुको भागमै सबै देखाउने कुरा हुँदैन होइन। अब कथावस्तु जति हेरिदिनु भयो दर्शकबिनहरूले, उहाँहरूले त्यति बुझ्दै जानुहुन्छ। न्याय त अब न्याय नै छ।
यहाँलाई के लाग्छ एज अ कलाकार, तपाईँलाई के लाग्छ?
एज अ कलाकारको हिसाबले चाहिँ अब स्ट्रगल फेसमा छ, मलाई त्यो थाहा भइहाल्यो तपाईँहरूलाई होइन। काम त अरू अरू काममा पनि हामी सँगै जोडेर सानो सानो प्रोजेक्टहरू हामीले गरेका चाहिँ थियौँ। फेरि हामीले गरेको प्रोजेक्टहरूलाई सानो भनिदिनु भयो भनेर चाहिँ रिसाउनु होला, त्यो पनि होइन मैले भन्नु खोजेँ। जस्तो उहाँ सवितासँग मैले काम चाहिँ छोटो छोटो उसमा काम गरेको छु, काम चाहिँ गरेको छु। अहिले अब मिरामा चाहिँ यत्तिको व्यक्तिले चाहिँ मिरा क्यारेक्टरलाई चाहिँ निर्वाह गर्न सक्छ भन्ने कुरोको निचोड पनि मैले उसको कामहरू हेरेरै मैले गरेको हुँ। राम्रो गरेकी छे होइन, राम्रो छ, जे होस् भविष्य उज्जवल छ।
ओके, त्यो त देखिसक्यो हामीले। फेरि अडियन्सलाई के लाग्न सक्ला, अघि स्वानिकाजी हुनुहुन्थ्यो उहाँलाई पनि तिमी भन्यो होइन यहाँले, फेरि उहाँलाई छे भन्ने शब्द आयो नि त, फेरि चाहिँ नजिकता अनि त्यो एउटा नजिकताको हिसाबले रेस्पेक्ट चाहिँ छ है। फेरि यो चाहिँ बुझ्नु पऱ्यो, फेरि कहिले फेरि अडियन्सले चाहिँ धेरै बुझिदिनुहुन्छ क्या, यो चाहिँ क्लियरै गरेको राम्रो होइन।
रेस्पेक्ट, त्यसरी बुझ्नु होइन, त्यस्तो होइन, त्यस्तो होइन। मैले उसलाई तिमी नै भन्छु, जस्तो सवितै भनेर बोलाउँछु होइन। त्यसले गर्दाखेरि अब मैले जसरी सुटिङमा उसँगको सम्बोधनहरू प्रयोग गर्छु अहिले मैले त्यही नै गरिरहेको छु।
पक्कै पनि, किन त्यो क्यारेक्टर पनि छ यहाँ होइन, सजिलो मलाई पनि सजिलो त्यो पछि। सो जस्तै यहाँलाई चाहिँ कैयौँ कलाकारसँग काम गर्नुभयो होइन, कैयौँ जोसँग काम गर्यो उहाँसँग जोडी जमि नै रहेको हो होइन। अनि एक हिसाबले च्यालेन्ज थियो यहाँलाई, अब आफ्नै प्रोजेक्ट सुरु गर्नु परेको थियो, त्योमाथि च्यानल पनि नयाँ होइन, धेरैले किन्छन् बुस्ट गर्छन् धेरैले, मैले देखेको छु होइन, जुन यहाँले गर्नु भएन। यहाँले चाहेको चाहिँ जस्तै चाहेको भए अलरेडी जमिरहेको जोडी ल्याएर मेरा क्यारेक्टर इस्टाब्लिस गर्न सक्नुहुन्थ्यो, गाह्रो थिएन, भ्युज सजिलै आउँथ्यो।
हजुर, गाह्रो थियो।
उहाँलाई किन रोज्नुभयो, नयाँ क्यारेक्टर किन, नयाँ मान्छे किन?
सबभन्दा मेन कुरो त मैले दर्शकहरूको पोइन्ट अफ भ्यूबाट सोचेर यो गरेको हुँ। किनभनेदेखि जस्तै उदाहरणको लागि मैले काम अरू सिरियलमा काम गरेको व्यक्तिहरूलाई मिरामा पनि ल्याएर मेरो अब यो क्यारेक्टरको चाहिँ जोडी निर्माण गऱ्यौँ भनेदेखि त्यो अर्को सिरियल जस्तै लाग्छ क्या, जुन सिरियल मैले काम गरिसकेको थिएँ अथवा गर्दैछु अथवा गरिसकेको थिएँ। अब मैले एउटा नयाँ पर्सनलाई चाहिँ मैले यहाँ ल्याएँ भनेदेखि दर्शकहरूको मन मस्तिष्कमा चाहिँ के हुन्छ भने, जस्तै जस्तै अहिले पनि हेर्नु न, अहिले मलाई लाग्छ कि जस्तो अहिले मलाई के लाग्छ भने सविताको अनुहार मैले यसो हेरेँ भने उसको नाम बिर्सिन्छु, मिरा भन्छु कि उसलाई, किन मिरा जस्तो लाग्छ कि। जस्तै अरू क्यारेक्टरहरू जस्तै अब मैले त कति व्यक्तिसँग चाहिँ स्क्रिन सेयर गरेको छु नि त एज अ जोडीको हिसाबले होइन। अब अरूहरूलाई मैले यहाँ ल्याएर मैले अब मिरामा गराएको भएदेखि चाहिँ कन्फ्युजन तयार हुन्थ्यो कि। अब अहिले तर यहाँ चाहिँ मैले त्यही भएर मैले एउटा न्यू फेस चाहिँ लन्च गरौँ, नयाँ न्यू फेसलाई चाहिँ लन्च गर्छु, तर यस्तो व्यक्तिलाई गर्नुपर्छ जसको चाहिँ भोलि गएर करियर राम्रो होस्। अघि मैले तपाईँलाई एउटा उदाहरण पनि दिएको थिएँ, बलुवामा पानी हाले जस्तो त हुनु भएन। मैले चाहिँ मरिमरि गराउनु खोज्ने अनि गरिदिनेले गर्नु नसक्दाखेरि त त्यो पनि त मजा भएन। अनि त्यो सबै ट्युनिङ चाहिँ उसमा मिल्यो क्या मेरो, जस्तै उसलाई सिकाउँदाखेरि बुझिदिने, गर्न खोज्ने होइन। मैले अरू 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 प्रोजेक्टमा काम गर्दाखेरि उसको त्यो खुबीहरू होइन चाहिँ मैले देखेँ। अनि त्यो देखिसकेपछि यतिको व्यक्तिले चाहिँ मिरालाई न्याय दिन सक्छ र दर्शकहरूलाई पनि न्यू टेस्ट हुन्छ, नयाँ अनुहार पाउनुहुन्छ दर्शकहरूले पनि एउटा मेजर क्यारेक्टरमा। भनेपछि अब मलाई त यस्तो लाग्छ कि अब भाग्यले दर्शकले साथ दिनुभयो भने, भगवान्ले अब साथ दिनुभयो भने चाहिँ मिरा हामीले लामो सिरिजसम्म लग्यौँ भने सविताको रियल नेमै बिर्सिएर चाहिँ मिरै भनेर चाहिँ बोलाउनु बेर लाउँदैन होइन।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। फेरि पनि सफलताको शुभकामना भइदियोस्, किनभने यो यत्रो वर्षको जुन यो आज तपाईँले जे गर्दै हुनुहुन्छ यो तपाईँको पैसा बोलेको होइन, होइन, तपाईँको एक्टिङ बोलेको होइन, यो अनुभव बोले हो नि त। आज अनुभवले काम गर्दै हुनुहुन्छ, यो तपाईँ जतिको मान्छे सफल हुनुपर्छ अनि हामीलाई सजिलो हुन्छ। टु बी अनेस्ट होइन, यो फर्काउनलाई होइन, हामी पनि, मेरो पनि सपना कलाकार बन्ने, यदि एउटा कलाकार सफल भयो भने अर्को कलाकारलाई सजिलो हो होइन।
सजिलो हुन्छ।
सो सफलताको शुभकामना। सो कस्तो हुँदैछ कामहरू चाहिँ अहिले?
कामहरू त अब एकदमै टाइमको व्यस्तताको कारण अब एकदम गाह्रो भइरहेछ। अस्ति विनोद सरको टाइम नभएर अस्तिको हप्ता पनि सिरियल हाल्न सकेन।
त्यो म सोध्छु नै भनिरहेको थिएँ मैले, होइन? त्यो म सोध्छु नि अहिले, त्यो आउँछ नै, किन तपाईँलाई ल्याउनुको कारण पनि त्यही हो, कतिको झुट बोल्नु हुँदो रहेछ भनेर, होइन? सो अहिले जुन माया पाइरहनु भएको छ, जुन भनौँ न 3.5 लाखको छेउछाउमा छ हामी फर्स्ट एपिसोड, होइन? जुन माया पाउनु, यसलाई कसरी लिनु छ मायालाई चाहिँ?
मायालाई चाहिँ एकदमै अब खुसी लाग्छ, छोटो समयमा होइन सबैजनाले चिनिदिनु भयो, बुझिदिनु भयो। अब मैले अरू सिरियलबाट भन्दा पनि आफ्नै सिरियलबाट होइन, आफूले मेन क्यारेक्टर गरेको सिरियलबाट चिनेर पाउँदा एकदम खुसी लाग्छ। मान्छेहरूको अब अडियन्सहरूको पनि एकदम रेस्पोन्सहरू राम्रो आइरहेको छ नि त सिरियल हेर्दाखेरि पनि, अब एकदम खुसी लाग्छ कि। अनि त्यसको लागि चाहिँ विनोद सरलाई thank you so much भन्न चाहन्छु होइन। यति ठुलो अब नयाँ मान्छेलाई यति छिटै नयाँ सिरियल बनाएर विनोद श्रेष्ठ सर जस्तो मान्छेले यसरी लिड रोल त कसैले दिनुहुन्न नि त होइन। म अन्त गएँ भने मलाई दिनुहुन्न क्या, अब मतलब अब दिनु होला तर मेनमा चाहिँ खेलाउनुहुन्न नि त, बिस्तारै बिस्तारै काम हेर्नुहुन्छ होला। तर उहाँले चाहिँ अब काम पनि हेर्नुभयो मेरो होइन, मेरो एउटा इच्छा उहाँले लिनुको कारण चाहिँ मेरो एकदमै रहर थियो कि सिरियल लाइनमा फिल्म लाइनमा खेल्ने चाहिँ। अनि उहाँलाई मैले सेयर पनि गरेको थिएँ। अनि उहाँले आफ्नो बनाउने सोच पनि खासै गर्नुभएको थिएन होला। अनि मैले भनेर चाहिँ अब मैले यसरी खेल्न मन लाग्छ भने चाहिँ उहाँले एउटा सङ्घर्ष गर्ने स्ट्रगल गर्ने व्यक्तिलाई त खेलाउनु पर्छ होइन, त्यस्तो भनेर उहाँले चाहिँ अब आफ्नै सुरु गरौँ, म गर्छु, त्यसमा चाहिँ अब खेल्नुपर्छ, मिलेर गर्नुपर्छ सबैजनाले भन्नुभएको थियो होइन।
पक्कै पनि।
अब खुसी लाग्छ सबैजनाले माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। मायाको अब के भनौँ,
पक्कै पनि त्यो केही न केही गुदी देखेरै सुरु गरे हो, म यसरी बुझ्छु। उहाँभित्र केही न केही देखियो होइन, पोटेन्सियल देखियो नि त होइन। सो फ्यामिलीबाट रेस्पोन्स कस्तो आइरहेको छ अहिले, फ्यामिली आफन्तहरूबाट चाहिँ?
फ्यामिलीबाट त एकदमै राम्रो आइरहेको छ, सबैजना खुसी हुनुहुन्छ। मेरो अझ स्पेसल मेरो मामा घरको हजुरबा हजुरआमा चाहिँ एकदमै धेरै खुसी हुनुहुन्छ क्या। हजुरबा चाहिँ अब बिरामी हुनुहुन्छ होइन, अब बेड रेस्ट नै भन्नुपर्छ, हिँड्न त सक्नुहुन्छ तर पनि बेड रेस्ट नै हुनुहुन्छ। अनि उहाँले चाहिँ जतिखेर मिरा आएदेखि चाहिँ खालि आमाले फोन गरेर भन्नुहुन्छ क्या हजुरआमाले, अनि मिरा आएदेखि चाहिँ खालि त्यही मात्र हेर्नुहुन्छ अरे कि। त्यो उसमा आउँछ नि त, अब एकचोटि हेरिसकेपछि त्यो बसिरहन्छ त्यही, अनि त्यही मात्र खोलेर हेर्नुहुन्छ अरे कि मेरो नातिनीले गरेको काम भनेर।
हो,
अनि एकदमै खुसी हुनुहुन्छ। अनि मेरो बुवा मम्मीहरू पनि एकदमै खुसी हुनुहुन्छ। अब गाउँमा गएर अब हामीले मिरा सिरियल गरेका छौँ, गाउँको मान्छेहरू पनि एकदमै धेरै खुसी हुनुहुन्छ, हजुरबाहरू होइन, गाउँ ठुल्ठुलो व्यक्तिहरू।
सुटिङ कहाँ भइरहेछ?
मेरै गाउँमा भइरहेछ, त्यही भएर सजिलो भएको छ।
Okay, nice.
अनि अब सबैजना खुसी हुनुहुन्छ, गाउँमा लिएर आएर गाउँलाई चिनायो भन्नुभएको छ होइन। अब राम्रो कामलाई त सबैले राम्रै मान्नुहुन्छ नि त।
पक्कै पनि, पक्कै पनि।
अनि घरहरू सबैजनाले नै दिने, ल यहाँ गर यहाँ गर भन्ने हामीलाई एकदम इजी भइरहेछ काम गर्नको लागि चाहिँ।
के लाग्छ भविष्य, जस्तै धेरै क्यारेक्टरहरू, जस्तै भुन्टी क्यारेक्टर, एउटा क्यारेक्टरले आज आफ्नो लाइफ चेन्ज गर्यो क्या होइन, एउटा क्यारेक्टर नामले चाहिँ होइन, राजु मास्टर एउटा नामले क्यारेक्टर चेन्ज भयो।
हजुर हजुर।
के लाग्छ मिराले पनि लाइफ चेन्ज गर्छ?
मिराले अब यस्तो हुन्छ आफ्नो लाइफ अति त अब यस्तो हुन्छ, अब मेन ममा नै भर पर्छ होइन।
आफ्नो लाइफ चेन्ज गर्न सक्ला यो क्यारेक्टरले?
मैले राम्रो प्रस्तुति दर्शकहरूमाझ दिन सक्यो भने म लाइफ बन्यो भने होइन। अनि अर्को स्टोरीमा नै भर पर्छ। अब मैले एक्टिङ राम्रो गर्न सक्छु, स्टोरी चाहिँ झुर भयो भने त्यो चल्दैन नि त। त्यसमा अब घमण्ड गरेर म चल्नै पर्छ भन्ने पनि हुँदैन। अब स्टोरी र अनि अब ममै भर पर्छ मैले कसरी लिने।
अहिलेको टाइममा स्ट्रङ के छ, स्टोरी छ कि तपाईँको एक्टिङ छ अहिलेको टाइममा? अहिलेसम्म भनौँ अब दोस्रो एपिसोड अब आउने बेला भइसक्यो तबसम्म।
मैले त अहिले स्टोरीलाई भन्दा पनि आफ्नो एक्टिङलाई फोकस गरिरहेको छु।
Nice nice nice. साँच्चै अघि ठ्याक्कै कुरा गर्दा मैले ठ्याक्कै त्यो रोकेँ, तपाईँबाट सुन्न मन थियो मलाई चाहिँ।
हजुर,
पहिलो एपिसोड आयो, दोस्रो एपिसोड आउन टाइम लागिरहेछ, रेगुलर आएन। अब मलाई थाहा छ तपाईँ कतिवटा सिरियलमा गर्नुहुन्छ, कसरी टाइम म्यानेज गर्नुहुन्छ, अडियन्स थाहा हुनु जरुरी छ।
सर्वप्रथम क्षमा चाहन्छु म दर्शक महानुभावहरूसँग, किनभनेदेखि मिरालाई मैले हप्तै पछि ल्याउन सकिरहेको छुइनँ र ल्याउने चाहिँ ठुलो मेरो सोच छ र म लागि परिरहेको पनि छु। केही समय चाहिँ अलि यो चाहिँ अब पाक्षिक हिसाबमै आउँछ, 15-15 दिनमै केही समयको लागि चाहिँ।
ए ओके ओके,
अनि त्यसपछि चाहिँ म फेरि दर्शकहरूको सल्लाह सुझावलाई चाहिँ आत्मसात गर्दै, मेरा साथीभाइको सल्लाह सुझावलाई आत्मसात गर्दै म हप्तै पछि ल्याउने छु। अब त्यही हो, यसको मैले उत्तरै दिनु पर्दाखेरि मेरो अस्तव्यस्तता हो। मेरो अस्तव्यस्तताले गर्दाखेरि चाहिँ अलिकति समय मिलाउन गाह्रो भइरहेको हो। तर यसको अर्थ यो होइन कि कथै अब कथा त राम्रो छ, फेरि कथा राम्रो बनाएर मैले आफूले बनाएको भनेर भनेको होइन कि म आफूले राम्रो लागेको छ कि अब सबैले भनिरहनु भएको छ। जस्तै एडिटमा चाहिँ सबैजना हुनुहुन्छ नि त, हेर्नुहुन्छ। जस्तै एक भागको रेस्पोन्सबाटै मैले थाहा पाइसकेँ कि दर्शकहरूले माया गरिदिनु हुँदो रहेछ, कस्तो कथा चाहिँ खोजिरहनु भएको रहेछ त भन्ने कुराहरू चाहिँ मैले एक भागबाट अलिकति महसुस गरिसकेको छु। र निराश नहुनुहोस् होला अथवा तपाईँहरूले नरिसाइदिनु होला। हप्ता हप्तामा हेर्न रुचाउनु भएको छ भने पनि म अब चाँडै नै हप्ता हप्तामै म ल्याउने चाहिँ मेरो कोसिस जारी रहनेछ। अहिले केही समयको लागि चाहिँ
ओके, केही समय चाहिँ यसरी नै आउँछ।
यसरी नै उहाँ हिसाबले।
धेरैले आकलन, इभन मैले पनि आकलन के गरेर आफ्नै निर्माणमा जुटिसक्नुभयो होइन, अब धेरै सिरियलबाट ब्याक हुनुहुन्छ कि भन्ने चाहिँ मेरो आकलन है, के हो या होइन?
हजुर, यस्तो छ, मैले अहिले पछिल्लो चरणमा ब्याक हुनुपर्ने सिरियल जति म ब्याक भइ नै सकेको छु, मैले मिलाइसकेको छु सेड्युलहरू होइन, स्केड्युल मेरो मिलिसकेको छ।
ओके,
अब अहिले जति पनि सिरियलहरू गरिरहेको छु ती सिरियलहरूमा चाहिँ ब्याक हुनै नमिल्ने टाइपको सिरियलहरू छन् मैले काम गरेको सिरियलहरू चाहिँ होइन।
ओके,
किनभने आफूले हात हालिसकेपछि सबै माया लाग्ने रहेछ कि यो पनि राम्रो छ, यो पनि माया लाग्यो। फेरि अब अर्को कुरा त के छ भनेदेखि मेरो कला क्षेत्रमा यत्रो समयको जुन मेरो लगाव छ, यो लगावले चाहिँ सबै साथीत्व भाइचारा जस्तो व्यवहार मैले पाउँछु। सबैजना मेकरहरू मेरै साथीभाइहरू हुन् होइन। उहाँहरूसँग मैले काम गर्नु पऱ्यो, गरिरहेको छु भने अब उहाँहरूलाई नाइ भन्न पनि म सक्दिनँ। अब यस्तो हुन्छ, कतिपय कुराहरू चाहिँ खाना खान कसैले बोलाउँछ भनेदेखि एकचोटि पाहुना भएर जाँदाखेरि चाहिँ जस्तो पकाइदिए पनि खाइन्छ क्या होइन। तर अर्कोचोटि पनि नमिठै भयो भनेदेखि त त्यहाँ गइन्न नि खानलाई भने जस्तो के होइन। जस्तै अब सिरियलहरू त धेरै बनिरहेका छन्, म खेलिरहेको छु सबैतिर। अब कतिपय ठाउँ कतिपय सिरियलहरू चाहिँ खेल्न जाँदाखेरि अब राम्रै होला जस्तो लाग्यो भनेर गइन्छ, भोलि गएर अब स्टोरी प्लटहरू मलाई त्यति चित्त नबुझ्ने होइन, मेकिङका थ्योरीहरू त्यति नबुझ्ने गर्दाखेरि पनि मैले रोकेको छु कि म अब पहिला पहिला चाहिँ मैले के भन्ने गरेको थिएँ भने मैले सबैलाई सपोर्ट गर्नुपर्छ, यदि मेरो कारणले कसैको चाहिँ सिरियल चल्छ भने मैले खेलिदिनुपर्छ भन्ने चाहिँ मैले गरेको थिएँ। तर पछिल्लो पटकमा मैले यसो बुझ्दाखेरि चाहिँ मलाई के फिल भयो भनेदेखि अब खेल्नै पर्छ भनेर चाहिँ काम चलाउ काम गर्नेहरूसँग पनि त मैले काम गर्नु भएन नि त होइन। मैले राम्रै प्रोजेक्ट गर्नु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ म के भन्छु भनेदेखि विनोद श्रेष्ठलाई लिएर चल्ने होइन भन्छु म सिधै नै। म जहिले पनि भनिरहेको छु यो कुराहरू। विनोद श्रेष्ठको अभिनयले त्यो कथामा अलिकति जीवन्तता देला, त्यो चरित्र जुन निर्वाह गरेको हुन्छ त्यसलाई जीवन्तता दिएला, तर विनोद श्रेष्ठले नै गर्दाखेरि चाहिँ सिरियल चल्ने चाहिँ होइन। यो भ्रममा कोही पनि नपर्नुहोस्, किनभने कथामै दम चाहिन्छ र मेकिङमै दम चाहिन्छ, त्यो बिना उपाय छैन होइन। अब चल्ला मलाई लिएपछि एक भाग हेर्देलान्, जस्तै दर्शकहरूले मलाई माया गरेर एक भाग हेरिदिनु होला, दुई भाग हेरिदिनु होला, त्यसपछि त्यो सामानै गतिलो छैन भने त घरिघरि मै भनेर मेरै भनेर दर्शकहरूले कति हेर्ने त। मलाई त डर कहाँ भयो भनेदेखि नि अब त्यही भएर मैले अलिकति छनौट के गरेको भने मलाई डर कहाँनिर हो भने अब दर्शकहरूले मलाई रुचाइदिइरहनु भएको छ, मन पराइदिइरहनु भएको छ, मेरो कामलाई मन पराइदिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ होइन। अब मैले जस्तो पाएँ त्यस्तो प्रोजेक्टमा मैले अहिले काम गर्दाखेरि भोलि गएर राम्रो प्रोजेक्ट पनि नहेरिदिनु होला कि भन्ने डर भयो कि अब चाहिँ मलाई त्यो डर हुन थाल्यो कि त्यसले गर्दा हुँदैन। अब मैले एकदमै छनौट गर्नुपर्छ काम गर्दाखेरि। अब बरु ठिक छ, यसको अर्थ यो होइन कि काम गर्न नजान्ने व्यक्तिसँग पनि मैले काम गर्दिनँ नि भन्नु खोजेको होइन, तर टेबल टक हुनु पर्यो, कसरी जाने, के गरी जाने, कस्तो प्लटमा जाने, एउटा प्रि प्लानिङ गरेर अगाडि बढ्नु पर्यो होइन।
प्लानिङ चाहियो,
जस्तै आजको चल्ला, आजको फुल भोलिको चल्ला त डेफिनेटली हो होइन, तर अब त्यो भन्दैमा पनि फेरि अब जस्तो पाए त अब गराउने व्यक्तिले चाहिँ, गराउने व्यक्तिमा चाहिँ त्यो प्रकारको दम र खुबी छैन भनेदेखि म गर्ने व्यक्तिले त मात्रै गरेर के गर्ने।
पक्कै पक्कै के भयो
मैले गरेको एउटा सिन हो, म मेरो यत्रो वर्षको अनुभवले म एउटा सिनमा, म भएको सिनमा म मेहनत गरौँला रे, मैले सल्लाह सुझाव दिउँला अरे, तर त्यो सिरियलमा सबै सिन मेरो त हुँदैन, अरू पनि चरित्रहरू पनि पात्रहरूको हुन्छ।
पक्कै।
त्यो अरू चरित्रहरू पात्रहरूको सिन फितलो भयो भनेपछि त कथै मर्दै गयो नि त। अनि यो चिज चाहिँ बनाउने व्यक्तिले पनि जान्नुपर्छ। कुनै काममा हात हाल्नु छ भने त्यसको ज्ञान हुन जरुरी छ। त्यो ज्ञान भएको व्यक्तिसँग चाहिँ म काम गर्छु।
मैले यो भागलाई यसो समय हेरेको 1.5 घन्टा पुगेछ। मैले यसलाई टु बी कन्टिन्यू गरेँ, टु बी कन्टिन्यू मैले राखेँ।
अझै ए राखिहाल्नु।
कसरी भन्दाखेरि चाहिँ अब हाम्रो एपिसोड आउनुभन्दा अगाडि भाग 2 आउँछ होइन, हामी 20 अथवा 25औँ भागपछि यहीँदेखि यही दुईजना जोडीलाई म बोलाउँछु, यति कन्टिन्यू गर्छु, यही कुरादेखि ठ्याक्कै म कन्टिन्यू गर्छु हुन्छ।
हजुर,
यहाँको स्ट्रगलको पार्टहरू बाँकी छ, यतिकै यहाँ ठाउँसम्म पुग्नु भएको पक्कै पनि छैन होइन।
हजुर हो।
यहाँसँग मैले स्ट्रगलको पार्ट त लिइसकेको छु, तर जुन च्यालेन्जहरू छ नि त मिरा बनाउनको च्यालेन्जका कुराहरू पनि बाँकी छ क्या होइन।
अच्छा अच्छा अच्छा,
म फेरि एकचोटि निम्ति आउँछु। मैले त्यो चाहिँ विनम्र अनुरोध, मैले चाहिँ दुई हात जोडेरै गरेँ, किन एकदम धेरै समय तपाईँले मलाई दिइरहनु भएको छ, म आभारी पनि छु तपाईँप्रति एकदमै धेरै।
हुन्छ हुन्छ, स्योर।
मैले ल विनोद सर अब एकचोटि फेरि मलाई तपाईँको खाँचो पऱ्यो भन्ने बित्तिकै हुन्छ त भनिरहनु भएको छ। थाहा छ तपाईँ अस्तिसम्म बाहिर सुटिङमा हुनुहुन्थ्यो, आउने बित्तिकै मलाई टाइम दिनुभयो।
हजुर,
आशा छ मलाई फेरि 20औँ अथवा 25औँ भागपछि फेरि समय यसरी नै दिनुहुनेछ। याद गरौँ ड्रेस पनि यही हुन्छ सक्दो, अनि म यति कन्टिन्यू गर्छु।
हुन्छ हुन्छ, हस्
सफलताको शुभकामना धेरैभन्दा धेरै तपाईँलाई चाहिँ है।
हस्, thank you so much.
so Mira टिमलाई एकदम धेरै सफलताको शुभकामना। आशा गरौँ माया सबैको पाऊँ होइन, माया त पाइ नै रहनु भएको छ, फरक पहिचान बनोस्, शुभकामना छ।
हजुर हस्, धन्यवाद।
तपाईँ चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अन्त्यमा चाहिँ सबैजनाले राम्रो भनिदिइरहनु भएको छ होइन, अझै योभन्दा धेरै राम्रो राम्रो स्टोरीहरू प्लटहरू आउँदैछ, सबैजनाले चाहिँ धेरै माया गरिदिनु होला होइन। अब कतिपय कुरा हामीलाई मात्र थाहा हुन्छ भन्ने पनि हुँदैन, हजुरहरूबाट स्टोरी जाओस्। अब कमेन्ट बक्स छँदैछ होइन, कमेन्ट बक्समा गएर चाहिँ कस्तो टाइपको स्टोरी हजुरहरूलाई मनपर्छ, कस्तो कस्तो गरिदिए हुन्थ्यो होइन, त्यो टाइपको चाहिँ हजुरहरूले लेख्न सक्नुहुनेछ। हामीले त्यही अनुसार स्टोरीहरू बनाउने कोसिस गर्छौँ होइन, हजुरहरूलाई भरपूर्ण मनोरञ्जन दिने कोसिस गर्छौँ। सबैजनाले हेरिदिनु होला, राम्रो भनिदिइरहनु भएको छ, अझै राम्रो गर्नेछौँ। धन्यवाद।
तपाईँलाई चाहिँ मैले किन भन्न लगाएन, कन्टिन्युसन इन नगरौँ जस्तो लाग्यो मलाई है।
हुन्छ हुन्छ, हस् हस्, thank you, sure sure आउँछु।
आइदिनुहुन्छ? आइदिनुहुन्छ? ओके, सोधेको चाहिँ फेरि। हस्, thank you so much. हस्, thank you so much.
हस्, thank you so much हजुरलाई पनि।
Thank you so much, thank you.
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
आरोग्य मालिस तेल बाथरोग, हाड जोर्नी दुखाइ, लिगामेन्ट खिएको समस्या, नसा च्यापिएको, शरीर झमझमाउने, हाड जोर्नी, नसा र मांसपेशी सबै दुखाइका लागि आरोग्य मालिस तेल।